अननपूर्ण नेपाल 94 मेगाहर्जमा हामी उपस्थित भएका छौँ। प्राविधिक मित्र रोशन थापा मगरका साथमा म कार्यक्रम प्रस्तोता सविता विमली। अघिल्लो कार्यक्रममा हामीले कृष्ण धरावासीको नवीनतम आख्यान कृति तल्लो बाटो माथिको बहस वार्ता प्रसारण गरेका थियौँ र आज फेरि हामी आख्यानकार, चिन्तक, समालोचक कृष्ण धरावासीसँगै छौँ र आजको कार्यक्रम हामी उहाँको अर्को नवीनतम कृति लीलाबोधमाथि रहेर गर्नेछौँ। उहाँको लीलाबोध कृति नेपाली साहित्यमा 2034 सालदेखि सुरु भएको लीला लेखन, जुन नेपाली साहित्यको पछिल्लो हाँगो पनि हो र यो एउटा साहित्यिक विचार चिन्तनमाथि पहिलो पटक एउटा एकमुष्ट कृति प्रकाशित भएको छ लीलाबोध। र यो लीलाबोधमाथि यसका लेखक, यसका अभियन्ता धरावासीसँग हामी कुरा गर्नेछौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार,
2020 साल ताका तेस्रो आयामबाट इन्द्रबहादुर राई नेपाली साहित्यमा एउटा बौद्धिक वैचारिक व्यक्तित्वको रूपमा देखा पर्नुभयो। तेस्रो आयाम के हो भनेर त्यति धेरै स्पष्ट पारिसक्दा नसक्दै उहाँ फेरि लगभग 14 वर्ष पछाडि अर्को किसिमको वैचारिक धार लिएर नेपाली साहित्यमा फेरि आउनुभयो। भ्रान्तिहरू र लीला लेखन 2034मा उहाँको प्रकाशित भयो। उहाँको यो सैद्धान्तिक अवधारणा आइसकेपछि मात्रै उहाँका कृतिहरू, सृजनाहरू लीला लेखनमा माथि लेखिएका आउन थाले। हुन त 2029 सालदेखि पनि उहाँले लेख्न थाल्नुभयो त्यस्ता कृतिहरू भनेर भन्छौँ हामी। एकमुष्ट रूपमा 40को दशकपछि मात्रै उहाँको कृति निस्क्यो लीला लेखन माथिको। यसरी हेर्दाखेरि 34 सालदेखि आज 74 सालसम्म गर्दाखेरि 4 दशकको अवधि लीला लेखनले पार गरेको छ। लीला लेखन के हो र लीला लेखनको प्रारम्भ, यसको वैचारिक उठानको इतिहासलाई तपाईँ कसरी हेर्नुहुन्छ? यहाँ आफै पनि एउटा लीला लेखनको अभियन्ता हुनुहुन्छ।
धन्यवाद। यो लीला लेखन एउटा लेखन प्रविधिको रूपमा विकास भएर आएको छ र अब यो साहित्यका खास गरी आख्यान विधामा यो बढी प्रयोग भइरहेको छ। कथा उपन्यासहरूमा, नाटकमा पनि यो प्रयोग भएको छ। इन्द्रबहादुर राईले नै पहेँलो दिन भन्ने एउटा नाटक पनि लेख्नु भएको छ यसमाथि र अरू पनि केही नाटकहरूमा यसका प्रयोगहरू छन्। खास गरी यसै पनि लीला लेखनको सबभन्दा राम्रो प्रयोग त नाटकमै हुनसक्छ, तर नाटकभन्दा पनि अहिले कथा र उपन्यासहरूमा यो बढी प्रयोग भइरहेको स्थिति छ। अरू विधामा, कवितामा र अरू विधामा यो त्यति गइहालेको छैन। समालोचनाको क्षेत्रमा पनि यसको प्रयोग भएको छ। इन्द्रबहादुर राईले नै लेख्नुभएका धेरैजसो समालोचनामा लीलाजनक दृष्टिकोणको प्रस्तुतिहरू त्यहाँ भएको पाइन्छ। खासमा लीला लेखन भन्ने लेखनको नामाकरण त 2034 सालमा भयो, तर त्यसको त्यो लीला लेखनले 34 सालमा घोषणा गरेपछिको जुन प्रविधिको जुन कुरा हो त्यो चाहिँ अघोषित रूपमा धेरै पहिलादेखि नै थियो। खास गरी हामीले इन्द्रबहादुर राईका कथाहरू जब हेर्छौँ नि, विपना कतिपयकै कथाहरूमै हामी लीला भेट्छौँ। त्यहाँ प्रयोग भएका कथाहरूभित्र पनि लीलाका चेतनाहरू पाइन्छन्। अझ तेस्रो आयाम सुरु भइसकेपछि उहाँको कथास्था भन्ने एउटा किताब छ जसमा तेस्रो आयामको सैद्धान्तिक विश्लेषण र केही कथाहरू त्यसमा छन्। त्यहाँका कथाहरूलाई उहाँले आयामिक भन्नुभएको छ, तर त्यो आयामिक सँगसँगै ती अझ लीलाको नजिकमा पुगेका छन् पछिको लीलाको व्याख्या अनुसार। जस्तो कि खिर कथालाई हामी लिन सक्छौँ। खिर कथामा चाहिँ केही मान्छेहरू चाहिँ मजदुरहरूले चाहिँ खिर पकाउँदैछन् एउटा बास बस्ने ठाउँमा, र विभिन्नले खिरबारे आफआफ्ना विभिन्न खालका अनुभवहरू बताउँछन्। खिर यस्तो हुनुपर्छ, खिर उस्तो हुनुपर्छ, खिर यसरी पकाइन्छ, खिरमा यो यो चिज हालिन्छ भन्दै भन्दै आफआफ्ना धेरै मतहरू आउँछन् खिरका।
तर भरे अन्तिममा जब खिर पाकेर खान्छन् त्यसपछि के भन्छन् भने यो त बासी भातमा दुध हालेर तताए जस्तो भएछ भन्छन्। र अनि जीवनको एउटा चाहिँ अन्तिममा मान्छेले जीवनलाई कसरी बुझ्छ, कसरी भोग्छ, बुढेसकालमा धेरै वर्षपछि सारा जीवनका रमाइलाहरू गरिसकेर एउटा मृत्युको नजिक पुगिसक्दा मान्छेलाई जीवन कस्तो लाग्छ भन्ने एउटा बिम्ब त्यो कथाले बोकेको मानिन्छ। तर उहाँले त्यसलाई आयामिक कथाको क्षेत्रमा राख्नुभयो, जति बेला उहाँले लीलाको कुरै गरेको थिएन। तर पछि आएर हामीले हेर्न थालेपछि हामी त्यसमा लीला देख्छौँ। त इन्द्रबहादुर राईको आज रमिता छ किताब 21 सालमा छापिएको किताब हो। त्यो किताबको आज रमिता छ उपन्यास नै अहिले उत्तराधुनिकताका विभिन्न दृष्टिकोणले व्याख्या गर्दा त्यसमा उत्तराधुनिकताका सबै चरित्रहरू पनि भेटिन्छन्, लीलाले व्याख्या गरेका चरित्रहरू पनि त्यसमा भेटिन्छन्। त्यस्तै बैरागी काइँलाका कविताहरूमा पनि आयामिक कविता भनिएका छन्, तर त्यो ब्रेलमा हत्केला छामेर जस्ता कविताहरू हामी ती गङ्गा निलो बग्छ जस्ता कविताहरूमा हामी लीला भेट्छौँ। यस प्रकारले बैरागी काइँलाका कविता, इन्द्रबहादुर राईका गद्यहरूमा लीला भेटिन्छन् घोषणापछि। तर घोषणाभन्दा अघि हामी अरूकामा पनि लीला भेट्छौँ। जस्तो विश्वेश्वर प्रसाद कोइरालाको शत्रु कथा एउटा सुन्दर लीला कथा हो, जहाँ एउटा पात्रले एउटा मास्टरलाई सुतेको बेलामा एउटा कसै कहीँबाट एउटा झट्टी आएर आउँछ, झनै लाग्छ पनि। त्यसपछि त्यो मास्टरले चाहिँ कसले चाहिँ यो हालो होला त, ऊ त गाउँको कोही पनि उसका त शत्रु नै थिएन, ऊ जति लोकप्रिय मान्छे थिएन। तर झट्टी आइसकेपछि शत्रु को हो त भनेर शत्रु खोज्दा त सबै घरका वरिपरिका परिवारका समाजका सबै मान्छे शङ्काको घेरामा परे। तर को चाहिँ हो त यो लट्ठी हान्ने भने नटुङ्गिकन कथाको अन्त्य भएको छ। त्यसैले जस्तो बीपीको शत्रु कथामा हामी प्रचुर लीलाका प्रस्तुतिहरू पाउँछौँ, यस्तै नेपाली साहित्यमा धेरै लेखकहरूका कृतिहरूमा लीलाका प्रयोगहरू भएका छन्। उहाँहरूले लीला लेखन गर्दैछु, लीला सिद्धान्तलाई अपनाएको छु भन्नु पर्दैन, तर ती प्रयोगहरू नेपाली साहित्यमा लीलाका प्रयोग भएर आएका छन्। र तर लीलाले एउटा दृष्टिकोण, एउटा धारणा, एउटा चाहिँ त्यसको एउटा चाहिँ प्रविधिको विकास गर्दै लगेको अवस्थामा छ यो।
त्यसो भए अब हामी लीला लेखनलाई के भन्ने त? अब कतिले चाहिँ लीला लेखन सुरु गर्नुभन्दा अगाडि पनि लीला लेखनका अभियन्ता प्रणेताका रचनामा सृजनामा हामीले लीला पाउँछौँ। अहिले लीला लेखनको कसीमा राखेर हेर्दा त्योभन्दा अगाडि थुप्रै अगाडि विश्वेश्वर प्रसाद कोइरालाका कथा जुन लेखिए थुप्रै अगाडि, अब शत्रु कथाको कुरा गर्ने हो भने त त्यो त प्रजातन्त्र स्थापनाभन्दा अगाडिको कथा हो, लेखनीको समयले प्रकाशनको समयले पनि। भनेपछि र अहिले पनि जो म लीला लेखनको अभियन्ता होइन, मलाई त्यो सिद्धान्त मलाई के पनि थाहा छैन, म परैबाट म जे जान्दछु त्यो लेखिरहेको छु भन्ने जुन लेखकहरू हुनुहुन्छ उहाँहरूका रचनामा पनि हामी लीला पाइरहेछौँ।
हो,
भनेपछि त्यो लीला के रहेछ यो त थाहा नपाइकन?
होइन, लीलाको त कस्तो हुन्छ भने नि, साहित्यको सिद्धान्त त पछि बन्ने हो नि। कुनै पनि सिद्धान्त प्रयोग जब कुनै चिज प्रयोगमा आउँछ त्यो किन आयो प्रयोग, कसरी आयो भनेर त्यसको प्रयोगको खोजी गर्दै गएपछि सिद्धान्त बन्छ। अहिले उत्तराधुनिकता भन्ने जुन अहिले व्यापक छ होइन, उत्तराधुनिक लेखनको कुरा आउँछ अहिले, त त्यो उत्तराधुनिकता त हिजो अस्ति 1970तिरबाट उत्तराधुनिकता सिद्धान्तीकृत हुँदै आयो। तर 1970भन्दा पहिलाका कृतिहरूमै उत्तराधुनिकता छ नि त।
तर यहाँले त लीलाबोध
जस्तो मैले भन्न खोजे, विश्वेश्वर प्रसाद कोइरालाका कृतिहरूमा पनि हामी उत्तराधुनिकता भेट्छौँ, इन्द्रबहादुर राईका कथाहरूमा उत्तराधुनिकता भेट्छौँ होइन। त्यस्तै नेपाली बाहेक अरू ननेपाली लेखकहरूले पनि उत्तराधुनिकता भेटिन्छ, जबकि उत्तराधुनिकता भन्दा पहिले उनीहरूले लेखिसकेका हुन्छन्। त्यसैले सिद्धान्त पछि भन्छ, लीला लेखन पनि पछि बनेको बन्दैछ। 34 सालमा यो एउटा यसले एउटा कन्सेप्ट लिएर एउटा 34 सालमा एउटा लेख छापिएको रूपरेखा 200 अङ्कमा भ्रान्तिहरू र लीला लेखन मात्र भन्ने एउटा इन्द्रबहादुर राईको लेख छापिएको हो। त्यो लेख छापिएपछि त्यसपछि त्यो लेख छापिसकेपछि बिस्तारै अब अरू विचारहरू हुँदै अहिले कृतिगत रूपमा हामी आइपुगेका छौँ।
40 वर्ष त यसै भइसक्यो। भनेपछि सिद्धान्त बन्दा टाइम लाग्छ, तर सिर्जनाहरू त सिद्धान्तले थाहा नपाई बनिरहेका हुन्छन् नि।
होइन, अब विधा त्यो सिद्धान्त सचेत भएर सृजना गर्नु र सिद्धान्तमा चाहिँ अनभिज्ञ भएर रचना गर्नुमा चाहिँ यो के हो त? यो पनि लीलै हो कि?
होइन, यस्तो छ नि, अहिले मैले जुन भने त्यो चाहिँ समालोचना हो। समालोचकहरूले हेर्ने आँखा त्यो। समालोचकहरूले चाहिँ के अरे सिद्धान्तको अवधिभन्दा अगाडि र पछाडिमै ती प्रविधिहरू कहाँ कहाँ आएका छन्, त्यस्ता प्रविधि कहाँ कहाँ छन्, त्यसको खोजी समालोचनाले गर्छ। लीलापरक समालोचकहरूले हेर्ने आँखा ती हुन्। अब सिर्जना गर्ने कुरामा त सिर्जनाका लागि त केही प्रविधिहरू पनि विकास भएका छन्, केही दृष्टिकोणहरू छन्, त्यसका आधारमा लेख्नु हुन्। तर यो भएपछि चाहिँ लीला हुन्छ, यो नभए हुँदैन भनेर म्याथमेटिक्स जस्तो, गणितको सूत्र जस्तो लेखनको सिद्धान्तको सूत्र हुँदैन। त्यसो भए लीला लेखनका पनि त्यस्तो एकदमै गणितको सूत्र जस्ता सूत्रहरू छैनन्, जुन अपनाएर लेखेपछि मात्र लीला हुन्छ भन्ने होइन।
के के हुँदा चाहिँ लीला हुन्छ त?
होइन, लीला चाहिँ के हो भने पहिलो कुरा चाहिँ लीलामा के हुन्छ भन्दाखेरि तपाईँको लीलाका चाहिँ धेरै चिजहरू छन् त्यसमा, होइन। जस्तो हामीले के भन्छौँ भन्दा अहिलेसम्म हामीले लेखिरहेको लेखनमा के अप्ठ्यारा सजिलाहरू छन् भन्दाखेरि, जस्तो कि साहित्य जब हामी कुनै पाठकले पढ्छौँ नि, पढ्दाखेरि चाहिँ सुनिआएको पढिआएको साहित्य कस्तो हुन्छ भने एउटा खास विषयमा खास पात्रहरूले खास कुरा भन्छन्, त्यो अर्थी उपदेश दिनको लागि लेखिएको जस्तो। अर्थात् अझ पहिला पहिला हामीले पढ्दा त स्कुलको कथाहरू पढ्यौँ भने अन्तिममा यो कथा पढेर तिमीले के शिक्षा पायौ भन्ने प्रश्न हुन्थ्यो र यो शिक्षा पायौँ भनेर उत्तर लेख्नु पर्थ्यो। भन्नाले कुनै खास उद्देश्यको लागि लेखिने एउटा चाहिँ त्यस्तो खालको लेखन हुन्थ्यो भने अब अहिले आएर जीवन कस्तो भयो, समाज कस्तो भयो भन्दाखेरि त अब समाज जीवन नै त्यस्तो एउटा खास बाटोमा खास ट्र्याकमा अब हिँड्दैन। यो बाँच्ने शैली नै एकदमै विचित्र भएर गएको छ, विविधतापूर्ण भएर गएको छ। त्यो विविधतापूर्ण भएर गएको जीवनशैलीलाई हामीले एउटै कथामा, एउटै उपन्यासमा, एउटै कविताहरूमा कसरी लिएर आउन सक्छौँ? त्यो पहिला त्यो प्रश्न त्यहाँबाट सुरु भयो। त्यसो भएपछि त्यसो भए त हाम्रो लेखनमा के रहेछ भन्दाखेरि त एउटा नायक बन्ने अनि थुप्रो अरू चाहिँ सहपात्रहरू खडा हुने, अनि ती पात्रहरूले चाहिँ कमजोर कमजोर संवादहरू बोल्ने, अनि नायकले चाहिँ कडा कडा संवादहरू बोल्ने, अनि नायकको भूमिकालाई प्रमाणित गर्न अरू सहपात्रहरूले सामान्य भूमिका निर्वाह गर्ने र एउटा कथा आउने। त्यो चलन हाम्रो लेखनको हो, चलिरहेको त्यस्तो हो। अब अरू क्षेत्रमा समाजमा पनि त्यही, एउटा नेता हुने, कमजोर मान्छे पनि नेता हुने, अरू सशक्त मान्छेहरू पनि आफू कमजोर भएर त्यसलाई नेता बनाइदिन भूमिका गरिदिने, वा एउटा कोही राजा हुने अरू सबै रैती हुने, एउटा मालिक हुने अरू मजदुर हुने, समाजको संरचना त्यसरी चलेको हो। तर अब राजनीतिमा, समाजशास्त्रमा, मनोविज्ञानमा कुनै क्षेत्रमा पनि यो चलिरहेको कुरा अब समाजमै छैन। घरभित्रै पनि अब बाबुको निर्णय चल्दैन, छोराको एक्लैको पनि चल्दैन, अब घरभित्र पनि समाज भइसकेको छ। हाम्रो जीवनशैली नै परिवर्तन भएको छ, तर हाम्रो लेखनशैली चाहिँ परिवर्तन हुन नसक्दाखेरि जीवन र साहित्यको संवाद हुन सकेको अवस्था छैन। त्यसैले लीला लेखनमा हामी के गर्छौँ भने बहुनायकत्वको कुराहरू आउँछ, धेरैजना नायक अथवा प्रत्येक पात्र, प्रत्येक व्यक्ति उसको जीवनको नायक हो, हरेक व्यक्ति उसको जीवनको नायक हो, उसको आफ्नो कथाको नायक ऊ हो भने विशाल भूमिकाभित्र पनि आफ्नो आफ्नो नायकत्व बोकेर पात्रहरू त्यहाँ उपस्थित हुन्छन्। आफ्नो आफ्नो नायकत्व लिएर एउटा ग्राउन्डमा पात्रहरू भेला हुन्छन्, खेलाडी भेला हुन्छन्। जस्तो फुटबललाई सम्झ्यौँ हामीले, फुटबलमा खेल्न आउने 11-11 जनाको टिममा 22 जना जुन खेलाडी छन्, कसको भूमिका कमजोर हुन्छ? सबैले बराबर भूमिका निर्वाह नगरिकन खेल जित्नै हुँदैन, होइन? चुप लागेर त्यो पोस्टमा उभिरहेको किप्परले गोल नसपाइदिँदा पनि त खेल सकिन्छ। भनेपछि त्यसै प्रकारले साहित्यमा पनि जति पात्रहरू आउँछन् आफ्ना आफ्ना विविधतापूर्ण चरित्र र सक्षम चरित्र बोकेर आउनुपर्छ भन्छ यसले। यसको एउटा चाहिँ अब बहुनायकत्व यसको एउटा चाहिँ पक्ष हो।
हरेक व्यक्तिलाई चाहिँ यसले स्वतन्त्र एउटा वैयक्तिक इन्डिभिजुअल क्यारेक्टरको रूपमा यसले स्वीकार्यो, हरेक व्यक्तिको सत्तालाई, व्यक्तिगत सत्तालाई।
हो, यो साहित्यले मात्रै स्वीकार्ने होइन, लीला लेखन किताबमा लेख्दा मात्रै होइन। यो बोध भनेर हामीले बोध पनि भन्छौँ। बोध भनेको चाहिँ अनुभूति गर्ने हो र जीवन आफ्नो बाँच्ने जीवन पद्धतिमै त्यसलाई लागू गर्ने चिज हो। त्यसो भए हाम्रो घरमा, परिवारमा, समाजमा, राष्ट्रमा कहीँ पनि प्रत्येक नागरिकलाई, प्रत्येक व्यक्तिलाई उसको स्वत्वको मूल्याङ्कन गरिएन भने त्यो राजनीति पनि सफल हुँदैन, त्यो परिवार पनि सफल हुँदैन, त्यो विश्वविद्यालय पनि सफल हुँदैन, जहाँ प्रत्येक विद्यार्थीलाई बराबर मूल्याङ्कन गरिँदैन, बराबर हैसियतमा हेरिँदैन भन्छ। त्यसैले हामीले समाजलाई नै उठाएर साहित्यमा ल्याउने हो। समाजकै प्रतिबिम्ब साहित्य हो भने समाज त्यस्तो भइसक्यो, साहित्यमा चाहिँ हामीले त्यसलाई उठाएर ल्याएन भने त हाम्रो साहित्यभन्दा पनि समाज अगाडि गयो त। जबकि हामी त के भन्थ्यौँ भने समाजभन्दा साहित्य अघि जाओस्, साहित्यले समाजलाई प्रतिनिधित्व पनि गरोस्, नयाँ बाटो पनि देखाओस्, डोराओस् पनि भन्थ्यौँ।
डोर्याओस् पनि।
तर अहिले हाम्रो लेखाइ र हाम्रो समाजको बिचको द्वन्द्व के हो भन्दा समाज कहाँ कहाँ अगाडि गइसक्यो, हाम्रो लेखाइ चाहिँ एकदम पुरानो ढाँचामा बसिरहेको छ।
भनेपछि विश्वव्यापी रूपमा अहिले नबोलौँ, तर हाम्रो देशमा जुन किसिमका यी जातिगत अथवा पहिचान क्षेत्रीयताका आधारमा जुन इस्युहरू उठिरहेछन् अहिले समाजमा, राजनीतिमा भनौँ, यी पनि व्यक्तिगत सत्ताको खोजी अथवा त्यसको माग स्वरूप उठ्या हुन्।
हो नि त। यो के भने
लीला लेखनमा यिनीहरू पर्छन्, लीला धारणामा
होइन, लीला लेखन त्यही त, लीला धारणा त के भने लीला म अघि भन्यौँ नि, सिद्धान्त चाहिँ प्रयोगपछि
स्थापित हुन्छ।
स्थापित हुँदै जाने हो, प्रयोग भएको चिजलाई हेरेर सिद्धान्त बन्ने हो क्या। भने लीलाको सिद्धान्त बन्न 40 वर्ष किन लाग्यो त भन्दा 40 वर्षसम्म यसले हाम्रो समाजको अध्ययन गर्दै आयो, समाज कसरी परिवर्तित हुँदै गयो भनेर हो। त अहिले हाम्रो देशमा जुन प्रकारको पहिचानको कुरा उठेको छ नि, जाति, जनजाति, धर्म, राजनीति, समाजको क्षेत्रमा त्यो सबै क्षेत्रको जुन चाहिँ आइराखेको छ त्यो कुरा चाहिँ हामीले चाहिँ यसमा हेऱ्यौँ र हाम्रो देशमा अहिले समाजमा जुन चलेको छ, भइरहेछ, त्यो व्यापकता नै लीलापरक छ। हामीले त्यसरी बुझ्न सक्छौँ। राजनीतिमा पनि लीलापरक छ। हाम्रो देशमा अहिले भइरहेको जुन सामाजिक, राजनीतिक, सांस्कृतिक गतिविधिहरू जुन छन् नि, त्यो गतिविधिलाई हाम्रो पुरानो ढर्राको लेखनले सम्बोधन गर्न सक्दैन, सकेको पनि छैन। अब नयाँ शैलीबाट हामीले साहित्य लेख्नुपर्छ भन्ने लीलाको प्रस्तावना चाहिँ त्यो हो। र हामीले के बुझ्नुपर्छ, जस्तो राजनीतिमा हामी के बुझ्छौँ, के हेर्छौँ भन्दा हिजो एउटा चिज भनिरहेको मान्छे, राजनीतिक पार्टी, सिद्धान्त, दृष्टिकोणहरू आज व्यवहारमा कहाँ लागू हुन्छ? उदाहरणको लागि तपाईँ हेर्नुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 2052 सालमा बाबुराम भट्टराईले एउटा माग प्रस्तुत गर्नुभयो, जुन माग उहाँले चाहिँ सम्बोधन गर्नु
सरकारको तर्फबाट त्यो माग सम्बोधन भएन,
भएन। नभएपछि उहाँहरू जनयुद्धमा जानुभयो,
भूमिगत हुनुभयो तत्कालै
भूमिगत हुनुभयो, जनयुद्धमा जानुभयो, 10 वर्षसम्म जनयुद्ध गर्नुभयो। शेरबहादुर देउवाले पछि त्यो आन्दोलन बढ्दै जाँदा उहाँले प्रचण्डको टाउको मोल तोक्नुभयो। उहाँ शेरबहादुर देउवा नै र प्रचण्ड नै अहिले मिलेर पालो पालो प्रधानमन्त्री हुँदै हुनुहुन्छ यही देशमा
यही देशमा, यो करिब 2 दशक।
भित्रमा। भने अब हिजो प्रचण्डको टाउको मोल तोक्नु ठिक वा आज दुईजना पालो पालो प्रधानमन्त्री हुनु ठिक? हामीले ठिक खोज्यौँ भने हामी कहाँनिर आएर चाहिँ ठिक ठाउँमा पुग्छौँ त भन्दा ठिक ठाउँमा पुग्ने बिन्दु नै छैन। हामीले लीलालाई उपन्यासमा मात्र खोज्ने होइन, हाम्रो व्यवहारिक जीवनमा, राजनीतिमा, समाजमा हेर्दाखेरि लीला बुझ्न सजिलो छ। प्रचण्डजी र शेरबहादुरजीको यो सम्बन्ध, उहिलेदेखि अहिलेसम्मको सम्बन्धको हामीले विश्लेषण गरेर ल्यायौँ भने उहाँहरूको व्यवहारमा हामी जे देख्छौँ त्यो के हो त? खेल जस्तो भएन त्यो। उहाँहरूले राजनीति खेल्नुभयो। खेल त कस्तो हुन्छ भन्दा जिते पनि हारे पनि खेलुन्जेल मात्र हो भनिन्छ त्यसलाई। जिते पनि खेलेपछि जितिसकेपछि सक्यो, हारे पनि सक्यो, त्यसपछि त्यसमा कुनै आग्रह पूर्वाग्रह राख्न पाइँदैन, किनभने त्यो खेल हो भनिन्छ। उहाँहरूले त राजनीति खेल्नुभयो, उहाँहरूले राजनीति खेल्दा अरू कैयौँ मान्छेहरूले मृत्यु खेले, त्यसो उनीहरूले त मृत्यु खेलेको रहेछ नि त।
हजुर,
यत्रो ठुलो युद्धमा जो मान्छेहरू मरे तिनको मृत्युको मोल छ त? अब मोल छैन भने त उहाँहरूले चाहिँ के भयो त? मृत्यु खेलेको भएछ नि त। त यहाँ त व्यवहारमै हामी के देख्छौँ भन्दा सबै चिजलाई त खेल पो बनाइएको छ त।
अरूको लासमाथि खेलेर उहाँहरूले राजनीति गर्नुभयो।
राजनीति खेल्नुभयो, गर्नुभयो होइन, खेल्नुभयो। खेलमा त संवेदनशीलता हुँदैन नि त, खेलमा गम्भीरता भन्ने चिज हुँदैन नि। हामी खेलाउन हो भनेपछि के हुन्छ? रमाइलो गर्ने त हो नि खेल त, हाँस्ने, रमाइलो गर्ने, नाच्ने।
यो एउटा राजनैतिक क्रीडा मात्रै थियो 10 वर्षको युद्ध।
अब
अहिले आएर हेर्दा त्यस्तो देखियो।
देखियो होइन, गरेकै त्यही रहेछ नि त, भयो त परिणाम त्यही नि। डाक्टर बाबुराम भट्टराईले 40 वर्ष एउटा कम्युनिस्ट पार्टीलाई त्यत्रो मानेर हिँडेको मान्छेले यो कम्युनिस्ट पार्टी, मार्क्सवाद, यो केही पनि होइन रहेछ, यो जनयुद्ध भन्ने सबै छोडेर अर्कातिर हिँड्नुभयो
आफै सदस्य भएर संविधानको ड्राफ्ट बनाउँदाखेरि एकदमै महत्त्वपूर्ण भूमिका निभाएर त्यो लागू भइसकेपछि त्यसमा मेरो कुनै उत्तरदायित्व जवाफदेहीमा छैन भन्ने किसिमले उहाँले तत्काल छोड्नुभयो।
भयो। भन्नुको अर्थ त बाबुरामजीले गर्नुभएको पनि त खेलेको रहेछ नि त होइन? संविधान खेलेको, राजनीति खेलेको, शेरबहादुर प्रचण्डजीले पनि खेलेको, अरूले पनि खेलेको होइन?
र अहिले जुन किसिमले नेकपा एमाले एउटा राजनीतिक अडान लिएर बसिरहेको छ एउटा सशक्त प्रतिपक्षीको रूपमा, अहिलेको स्थानीय निर्वाचनले त उसलाई एक किसिमले एउटा एक नम्बरको पार्टीको रूपमा नेपाली समाजमा राजनीतिमा स्थापित गर्यो। मधेसी मोर्चा, अहिले राष्ट्रिय जनता पार्टी पनि चुनावको एउटा मेसोमा गइरहेछ। यिनीहरू राजनीतिक विकास होइनन्, यिनीहरू राजनीतिक खेलिरहेछन्।
त अब अस्ति भयो, अस्तिको चुनावमा नेपाली काङ्ग्रेसका मतदाताहरूले हँसिया हथौडामा भोट हाले, माओवादी
हाल्न विवश बनाइयो,
बनाइएन, खेलेको राजनीति क्या, माओवादीका कार्यकर्ताले रुखमा भोट हाले हो, अनि राप्रपाका कार्यकर्ताले सूर्यमा हाले, अनि एमालेका कार्यकर्ताले गाईमा भोट हाले हो।
गाईमा हाल्यो। यो जस्तो राजनीतिक क्रीडाको अनुपम नमुना
मैले भन्न खोजेको के भने, सुन्नु, मैले भन्न खोजेको के भने, राजा, यो देशमा राजा र हिन्दू धर्म चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र गणतन्त्रवादी पार्टी एक ठाउँ एउटै ब्यालेट पेपरमा भोट हालहाल गरेर जित्नमा जित्छन् वा हार्छन्। अब अर्को प्रचण्ड र अथवा जनयुद्धमा सबभन्दा धेरै क्रान्तिकारीहरूले हानेको काङ्ग्रेसलाई थियो, मारिएका काङ्ग्रेस थिए होइन?
हो।
आज ती काङ्ग्रेसहरू चाहिँ माओवादीलाई भोट हाल्छन्, माओवादीहरू काङ्ग्रेसलाई भोट हाल्छन्। यो राजनीति खेलेको भएन?
भयो।
यसमा गम्भीरता खोज्नुभयो भने कहाँनिर भेट्नुहुन्छ? हाम्रो यथार्थ हामीले बाँचिरहेको जीवन यही हो नि त, यही होइन? अहिले यही परिणामबाट गाउँ गाउँमा चाहिँ प्रतिनिधिहरू आए, यही परिणामबाट देश चलिरहेको छ। यसलाई चाहिँ हामीले वास्ता छोडेर कुनै उपन्यासमा चाहिँ लीला भनेको के हो भनेर खोज्यौँ भने कहाँ भेटिन्छ त? लीला भन्ने त हामी त समाजबाट, हाम्रो जीवनशैलीबाट उठाएर उपन्यास लेख्छौँ, कथा लेख्छौँ। त्यस कारण यो नयाँ चिज त हुँदै होइन। भनेपछि हामीले यो राजनीतिक उदाहरण गऱ्यौँ होइन। अब हामी एउटा घरैभित्र गयौँ भने पनि त घरभित्रको अब हाम्रो घरभित्र पहिलाको जस्तो घर छ त, बाउको निर्णय अन्तिम हुन्थ्यो, आज बाउको निर्णय अन्तिम हुँदैन त, आज आमाको निर्णय पनि अन्तिम हुँदैन, छोराछोरीहरू पनि आफ्नो आफ्नो निर्णय गर्छन्। सब घरभित्र आफ्नो हातमा मोबाइल बोकेर घरभित्र कोही कोहीसँग बोल्दै बोल्दैन, नबोली नबोली भात पकाउँछन्, नबोली नबोली खान्छन्, नबोली नबोली सुत्छन्। एउटै ओछ्यानमा श्रीमान श्रीमती विपरीत दिशातिर फर्केर अर्कै अर्कै बोयफ्रेन्ड गर्लफ्रेन्डसँग च्याट गरिरहेको हुन्छन्। जीवनशैली कहाँ पुग्यो, घर गृहस्थी कहाँ पुग्यो? यो के, यो विकृति भन्नु यसलाई? जीवन खेलिरहेछन् मान्छेले, राजनीति खेलिरहेछन् मान्छेले, समाज खेलिरहेछन् मान्छेले। त्यही खेललाई हामी कथामा, उपन्यासमा लिएर आउँछौँ। त्यसैले लीला लेखन भनेको के भन्दा यो भनेको समाजबाट, जीवनबाट भएको र जस्ताको तस्तै कुरालाई हामी कसरी लिएर आउन सक्छौँ।
त्यसरी लिएर आउँदा प्रत्येक व्यक्तिलाई समान मूल्य दिनु पर्यो, समान अर्थ दिनु पर्यो। अर्थको तलमाथि व्याख्याकारले गर्ने हुन्, वस्तुको अर्थ चाहिँ समान हुन्छ। सन्तुलन भएन भने यो ब्रह्माण्डै रहँदैन क्या। वैज्ञानिकहरू के भन्छन् भने नि, तपाईँ यहाँ हुनुहुन्छ भने ब्रह्माण्डको अर्को कुनामा पनि तपाईँ हुनुहुन्छ, तपाईँको सन्तुलन तपाईँले नै मिलाएको हुन्छ, अर्कोले मिलाउँदैन भन्छ क्या। ब्रह्माण्डको अर्को कुनामा पनि सविता विमली हुन्छ, त्यो सन्तुलन कायम गर्ने तपाईँको सन्तुलन बराबरको एउटा तौल त्यहाँ हुन्छ र यो ब्रह्माण्ड चाहिँ सन्तुलित छ भन्छ विज्ञानले। भनेपछि हरेक वस्तुको मूल्य बराबर छ, हरेक व्यक्तिको मूल्य बराबर छ। त्यसो हुनाले हरेक पात्र समाजमा हरेक पात्र आफ्नो जीवनको नायक हुन्छ र उसले आफ्नो जीवन लिएर सङ्घर्षमा आएको हुन्छ। जुलुसमा झन्डा बोकेर बुरुक्क उफ्रिन आउने जुन भिड हुन्छ, त्यो भिडमा उफ्रिने प्रत्येकले आफूलाई म नायक हुँ भन्ने नसम्झिने भए त्यो भिडमा उफ्रिन किन आउँछ? तलब पाएको छैन, भत्ता पाएको छैन, कसैको घरको कर्म त्यो के अरे खेताला गोठाला पनि होइन, आफै किन बुरुक्क उफ्रेर निक्लेर आउँछ भन्दा यो जुलुसको नायकै म हुँ भनेर आएको हुन्छ। सबभन्दा सबैको स्वरलाई जित्छु भनेर आफ्नो घाँटी फुटाउने गरी कराउँछ। उसले आफ्नो नायकत्व प्रस्तुत गर्छ। गरिराखेका छौँ त, हामीले पनि गरेका छौँ, सबले गर्छौँ। तर त्यो अगाडि झन्डा बोकेर हिँड्नेलाई मात्रै नायक ठान्ने जुन हाम्रो पद्धति छ त्यो पो गलत पद्धति हो त। त्यो अगाडि झन्डा लिएर हिँड्ने मात्र नायक होइन नि। त्यो एक्लै नायक थियो भने अरू भिड किन आउनु पर्थ्यो त त्यहाँ? त्यो सबै भिडले बराबर नगराइकन त्यो नायक कसरी भयो? त्यसैले हामीले साहित्यमा, हामी लेखनमा आउँदाखेरि चाहिँ यसरी प्रत्येक व्यक्तिलाई उसको जीवनको नायक सम्झेर बराबर भूमिका दिने प्रयत्न हुन्छ र एउटा लेखनमा बहुत धेरै पात्रहरू हुन्छन्, सयौँ पात्र हुन्छन् एउटा उपन्यासमा, एउटा कथामा 20औँ 25औँ पात्रहरू हुन्छन्, एउटा समाजै हुन्छ क्या त्यहाँभित्र। यो एउटा चिज छ। त्यस्तै अब थुप्रै कुराहरू छन् यसमा प्रविधिमा। जस्तो अब के हुन्छ भने हामीले नायकको कुरा गऱ्यौँ होइन, त्यस्तै अब निष्पक्ष हुनुपर्छ भन्ने एउटा ठुलो कुरा आउँछ नि, होइन? होइन, निष्पक्ष भएन, सबै आफ्नो आफ्नो स्वार्थको कुरा गर्छन् भनेर भन्छन्। हाम्रो समाजमा गाउँ घरमा पनि त सबभन्दा ठुलो चित्त दुख्ने कुरै यही छ नि, सबै पक्षपाती छन्, आफ्नो परिवारको लागि गर्छन्, नातागोतालाई मात्र हेर्छन्, हामी कसैलाई हेर्दैनन् भनेर चाहिँ भन्छन् मान्छेले। र सबैको अडान के हुन्छ भने निष्पक्षतामा अडान हुन्छ, होइन? तर के व्यवहारमा निष्पक्ष भन्ने चिज हुन्छ त? निष्पक्ष कहाँनिर हुन्छ? अब अहिले तपाईँले यहाँ कृष्ण धरावासीलाई सँग कुरा गर्न इन्टरभ्यू लिन बोलाउनु भयो, तपाईँले अरू थुप्रो लेखकलाई बोलाउनु भएको छैन नि। सुन्नेले के भन्छन् भने त्यो सविताले धरावासीलाई अस्तिको हप्ता पनि इन्टरभ्यू लिए, आज पनि लिए, हेर त यिनीहरूको नाता गोता छ कि क्या हो, एउटै जिल्लाका दाजुबहिनी हुन् कि क्या हो, उसलाई मात्रै खुरुखुरु लेखिले हामीलाई त कहिले बोलाउँदैन। प्रश्न उठिरह होला नि अहिले सुनिरहने कसैलाई। तर तपाईँले निष्पक्ष गरेको भन्ने लाग्यो होला। तपाईँलाई के लाग्यो हुन्छ भने होइन यो लीलाबोधको बारेमा त कुरा गर्नुपर्छ, उहाँले नि यो कुरो सुरु गरेको छ, यो महत्त्वपूर्ण भन्ने लागेको होला। सुन्नेलाई त के लाग्छ भने अस्ति तल्लो बाटोको गरी आज लीलाबोध उसैको मात्रै, हाम्रो पनि त किताबहरू आएका छन्, हाम्रो किन हुँदैन, प्रश्न उठिरह होला। त निष्पक्ष भनेको पनि आफ्नो पक्ष हो क्या, निष्पक्ष भन्ने चिजै हुँदैन। निष्पक्ष भनेको आफ्नो पक्ष
व्यक्ति सापेक्ष भयो यो चाहिँ।
भयो, आफ्नो पक्षमा भए निष्पक्ष, आफ्नो पक्षमा भएन भने ननिष्पक्ष भयो। अब अहिले भनौँ न, ल अहिले नयाँ मन्त्रीमण्डल गठन भइरहेछ, अब दुवै पार्टीका नेतालाई दबाब छ, प्रचण्ड र शेरबहादुर दुवैजनालाई दबाब छ, पार्टी कार्यकर्ताभित्रबाट सांसदहरूभित्रबाट मन्त्री बनाउनुपर्छ। अब कति मन्त्री दोहोरिन्छन् पहिलाका? यो 48 सालदेखि 74 सालसम्म एउटै मन्त्री दशौँपल्ट पनि एउटै व्यक्ति मन्त्री भइराखेको छ। कुनै दशौँ सबैपल्ट चुनाव जितेर आएको सांसद एकपल्ट पनि मन्त्री भएको छैन, अहिले पनि त हुन्छ भने ती अरू सांसदले के उनीहरूका एउटा किचन क्याबिनेट छ, केही वरिपरि एउटा गुट लिएर बसेका छन्, त्यही गुटका मान्छेलाई मन्त्री बनाउँछन्, हटाउँछन्, के गर्छन्। एउटा गुटले चलेको छ पार्टी, हामी सबैलाई सबै त्यही पार्टीका भए पनि हामीलाई हेर्दैनन् नेताहरूले भनेर तीभित्र पनि भन्छन्। अब त्यो दोहोऱ्याइ दोहोऱ्याइ मन्त्री हुनेले के भन्छ भने जे होस् यो मन्त्रीमण्डल गठन गर्ने कुरामा चाहिँ बडा निष्पक्ष भएको छ, मैले कम काम गरेको छु, अस्तिको पल्ट यति गरेँ, आज यति गरेँ, भोलि यति गर्छु, म सक्षम छु, गर्न सक्छु। गर्न सक्नेलाई छान्ने यो प्रधानमन्त्रीहरूको चाहिँ बडा यो चाहिँ निष्पक्ष दृष्टिकोण हो भनेर उसले भन्ने हो। भनेपछि त निष्पक्ष भनेको पनि त आफ्नो पक्ष रहेछ नि त, निरपेक्ष पक्ष त हुँदो रहेनछ।
हजुर,
त जीवनमा हामी निष्पक्ष हुनुपर्छ त भन्छौँ, तर आफ्नो पक्षमा भएको दिन मात्र निष्पक्ष हुँदो रहेछ भन्छौँ नि त।
हो,
आफ्नो विपक्षमा हुने बित्तिकै नि निष्पक्ष हुँदैन। जस्तो तपाईँ कुनै आयोग दिनु, त्रिवी आयोग तपाईँले कुनै दिन दिनुभयो अथवा दिनुहोला भने त्रिवी आयोगमा थुप्रोजनाले जाँच दिन्छन्, 25 जना चाहिएको हुन्छ। 500ले जाँच दिन्छन्, 25 जना चाहिएको छ। 25 जना पास हुन्छन्, 475 फेल हुन्छन्। 25 जनाले भन्छन् साह्रै निष्पक्ष भयो, मैले बडा मेहनत गरेर लेखेको थिएँ, सोर्स फोर्स पनि लगाएको थिएन, पास हुन्छु जस्तो त लागेको थिएन, तर म त भएँ, साह्रै निष्पक्ष निर्णय भयो यसपालि, सोर्स फोर्स लाग्ने चलेको भए त म त पास नहुने भनेर तपाईँलाई लाग्छ। 475ले के भन्छन् भने आफ्नो आफ्ना मान्छेलाई हाले, हामीलाई कहाँ हाल्छन् र, हाम्रो भनसुन गर्ने कोही थिएन, सोर्स फोर्स थिएन, त्यस्तो राम्रो लेखा थियो, हुँदै भएन नि भनेर 475ले निष्पक्ष भएन भन्छ, 25 जनाले भयो भन्छ। भनेपछि निष्पक्ष भन्ने चिजै हुँदो रहेछ त। तर हामी समाजमा, घरमा, सबै क्षेत्रमा के खोज्छौँ त? निष्पक्ष खोज्छौँ। हुँदो रहेछ त निष्पक्ष? हुँदैन। त्यसो भए साहित्यमा हामीले के गर्छौँ त भन्दा हामी साहित्यमा हाम्रा पात्रहरूबाट, घटनाहरूबाट, हरेक प्रवृत्तिहरूबाट हामी त्यो पक्षधरता हुन्छ भन्ने कुरा हाम्रा लेखनहरूमा ती चिज आउँछन्। र यो कटु सत्य कुरा हो। अहिले मैले भनिरहेको कुरा तितो कुरा हो। तितो भए पनि व्यवहारिक सत्य यही हो। कुनै पनि आमा बाउले कसैले पनि आफ्नो छोरो फर्स्ट डिभिजन आएको बेलामा छिमेकीको छोरो फेल भएको ठाउँमा गएर, कुनै आमा गएर फेल हुनेको छोरोको छेउमा गएर त्यसकी आमालाई आमासँग गएर रुन्छन् कि आफ्नोमा के काट्छन् त?
के काट्छन् आफ्नो
हो, किन त भन्दा छोरो त सँगसँगै थियो, दुइटैको छोरो हो नि त। एउटा आफ्नो पास हुँदाखेरि के काट्ने, छिमेकीको छोरो फेल भएकोमा चित्तै नदुख्ने, के भएको त? भन्नाले हरेक व्यवहारमा हाम्रो के हुन्छ भन्दाखेरि कोल्टे परेको हुन्छ, त्यो असन्तुलन हुन्छ। त्यही असन्तुलनले अघि ब्रह्माण्डमा त सन्तुलन भएन भने यो ब्रह्माण्ड टिक्दैन भन्छौँ। हाम्रो समाज र व्यवहारमा सन्तुलनै छैन। त्यो सन्तुलन नभएको कुरा हामी कसरी बुझाउने त? नारा जुलुसले कराएर के के राजनीति भइराखेको छ अरू क्षेत्रमा पनि, तर हामी साहित्यमा चाहिँ के लेख्ने त? त्यसो भए आदर्श मात्रै लेख्ने, राम्रा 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 मात्रै कुराहरू लेख्ने, विद्रोह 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 मात्रै लेख्ने, समर्पण समर्पण मात्रै लेख्ने होइन। समाज जे छ त्यसलाई उठाएर ल्याउनुहोस्। गम्भीरता भन्ने समाजमा हुँदैन। घरमा मान्छे मऱ्यो भने पनि नि त्यो एकछिनदेखि त्यो गम्भीरता, त्यो शोक हराउँदै हराउँदै जान्छ। घाटमा पुग्दा धेरै कम भएको हुन्छ, घाटबाट फर्किँदा अलिअलि हाँस्दै आएका हुन्छन्, भोलिपल्टदेखि जिस्किँदै हुन्छन्। 13 दिनसम्ममा त 13 दिन कहिले सकिन्छ भन्ने भएको हुन्छ। हाम्रो क्षेत्री बाहुनको कुरा गरेको, जनजातिहरूको त झन् 3 दिनमा सकिन्छ
क्रियाकर्मको
क्रियाकर्म, 4 दिनदेखि नै हाँस्न थालिहाल्छन् नि। क्षेत्री बाहुनलाई हाँस्न 15 दिन लाग्छ, जनजातिलाई 4 दिनमै हाँस्छन् उनीहरू। यो के त संस्कृतिले यो धारणाहरूका आधारमा समाज चल्ने भयो।
भनेपछि शोकले पनि मान्छेलाई त्यस्तो एकदमै वर्षौँसम्म गलाउँदैन, कसैको शोकले पनि।
केहीले पनि गलाउँदैन, किनभने गम्भीरता भन्ने चिज नै एकछिनको लागि मात्रै हो नि त,
तात्कालिक तत्क्षणिक अनुभूति हो त्यो।
तत्क्षणिक अनुभूति हो। एकछिनदेखि गम्भीरता कम हुँदै गइहाल्छ, हराउँदै गइहाल्छ नि। हामी त्यसलाई गम्भीर सम्झिन्छौँ क्या।
हामी चाहिँ अहिलेसम्म जति पनि मान्छेहरू राजनीतिमा, प्रेममा, लेखनमा, आफ्नो क्षेत्रमा जुन किसिमको गम्भीरताका साथ लगनशील भएर लागिरहेका छन् भनिरहेका छौँ, त्यो भ्रम हो।
भ्रम भन्ने चिज पनि फेरि अब ठिक छ, एउटा भ्रम शब्द आयो, यो पनि लीलासँगै जोडिएको चिज छ क्या। लीलाको लेखन चाहिँ एउटा भ्रमको लेखन पनि हो क्या।
यसले भ्रमलाई तोड्ने काम गर्ने लेखन हो। यो भ्रम लेख्ने होइन, भ्रम खडा गर्ने होइन, भ्रम छ भन्ने देखाउने हो यसको काम।
तिमी जे गरिरहेछौ, जेलाई जे मानिरहेका छौ ती सबै भ्रम हुन् है भन्छ।
तिमी जे भन्दैछौ, तिमी आफै जे भन्दैछौ त्यो नै तिम्रो ठिक छैन भन्ने हो के। जस्तै त्यही त भन्दैछु, जस्तै अस्ति भनौँ न जनयुद्धमा बन्दुक बोकेर जुन युवक गयो त्यो मर्न गएको हो, त्यो त जित्न गएको, मार्न गएको, ऊ मर्न गएको होइन क्या।
ठिक चाहिँ के हो त?
तर कारणवश ऊ मरो। ऊ मरेपछि त्यो उसको मृत्युलाई, मृत्यु शोकलाई चित्त बुझाउन बाँच्नेहरूले शहीद भइस् भने होइन। त्यो मर्ने मान्छेलाई जो मरो त्यसलाई शहीदको के अर्थ? त्यो शहीद भयो के उसले उसको शालिग देख्छ? उसको शालिगमा फुलमाला लगाएको उसले अनुभव गर्छ? बाँच्नेहरूले उसको शालिगमा गीत गाएको उसलाई थाहा छ? उसको जीवनको जुन अनुभूति हो त्यहाँ छ। त्यो त बाँच्नेहरूले उसको शालिग, बाँच्नेहरूले के गर्छन् भने उसको शालिगको न्युमा अरू बाँच्नेहरूले जिउँदाले माला पो लाउँछन् त। शालिग उद्घाटन गर्न जाने सभापतिले माला लाउँछ, प्रमुख अतिथि माला लाउँछ, शालिगमा भएको मान्छेको गुणगान गाउँछ र मिठा मिठा भाषण गरेर भोट माग्छ। त्यसो भए त्यो शहीद हुने भावना जुन खडा गराइन्छ त्यो सत्य हो त? त्यो पनि त भ्रम हो नि, मिथ्या हो नि त।
मिथ्या हो।
एउटालाई मर्न प्रेरित गर्छ, जसले मर्न प्रेरित गर्यो त्यो आफू मर्न तयार भयो। हाम्रा जनयुद्धमा हिँडेका जति नेता हुनुहुन्थ्यो आज मन्त्री प्रधानमन्त्री, उहाँहरू किन शहीद हुन तयार हुनु भएन? शहीद हुन प्रेरित गर्ने त झन् पहिला महान शहीद हुन आफै शहीद हुनुपर्ने होइन। उहाँहरू त भूमिगत बसेर सुरक्षित ठाउँमा, ठुल्ठुला सेल्टरहरूमा, गम्भीर ठाउँमा गएर आफू सुरक्षित भएर अरूलाई नै प्रेरित गरेको रहेछ
7 सालको क्रान्ति ताका पनि बीपी कोइराला र उहाँको कोइराला परिवार सकुशल रह्यो र अहिलेको 10 वर्ष जनयुद्धमा पनि प्रचण्ड परिवार लगायत ठुला नेताका परिवारहरू सकुशल रहे।
थियो नि त, रह्यो नि। झापाकाण्डमा मारिने, झापाकाण्डका शहीद जुन भनिन्छ तिनका परिवारको अवस्था र हैसियत के छ त? नेकपा एमालेको पार्टी कार्यालयमा एउटा झापाकाण्डको एउटा राजवंशी आएर झुन्डेर मरेनन्?
मर्यो
14 वर्ष जेल बस्नुभएको राधाकृष्ण मैनाली राजा ज्ञानेन्द्रको मन्त्रीमा मन्त्री बन्नु भएन
भन्नुभयो
त? के त राधाकृष्ण मैनालीको मार्क्सवाद सत्य के भ्रम के हो? अहिले पनि उहाँ मार्क्सवादी नै हो, कहिले एमालेतिर कहिले माओवादीतिर हुनुहुन्छ। काङ्ग्रेसको राजनीति गरेर हिँडेका मान्छेहरू काङ्ग्रेसका पनि शहीद भनेका छन् नि त। ती शहीदका परिवारलाई काङ्ग्रेसले चिनेको छ? काङ्ग्रेसले के भन्यो? बुटन चौधरी हाम्रो कम्युनिस्टहरूले मारे भन्यो। बुटन चौधरीका श्रीमती छोराछोरीहरू कहाँ छन् काङ्ग्रेसलाई थाहा छ? त्यसो भए हिजो शहीद हुन प्रेरित गर्नेहरूका कुरा सुनेर शहीद हुनेहरूको शहीदत्व सत्य रहेछ? शालिग त सत्ता परिवर्तन हुँदा शालिग भत्किँदो रहेछ नि त। पृथ्वीनारायण शाहकै शालिग त सत्य रहेनछ, भत्काइदियो अस्ति, फेरि नयाँ शालिग स्थापित हुन्छ, के सत्य रहेछ? सबका शालिग फाँके, एउटा लेनिनको शालिग चाहिँ फालेको रहन्छ, मैले मस्कोमा देखेँ। सब कम्युनिस्टहरूका शालिग त्यहाँ क्रेनले उठाएर फाले। स्टालिनको लास लेनिनको जस्तै लास राखेको रहेछ। रुसको कम्युनिस्ट शासन हटेपछि, सोभियत टुक्रेपछि स्टालिनको शालिग लासलाई चाहिँ ल्याएर च्यानमा गाडेको रहेछ बाहिर।
सोभियत टुक्रिएपछि
लेनिनको चाहिँ अहिलेसम्म लास साबितै छ भनेपछि त्यसो भए स्टालिनको अस्तिसम्म राखिएको लास सत्य कि अहिले च्यानमा हालेको छ भने भ्रम भन्ने हामी जसलाई भन्छौँ नि, भ्रम भन्ने चिजै छैन। व्यवहारमा जहाँ जति बेला जे उपयोग हुन्छ त्यसैलाई सत्य सम्झिँदै हामी अघि बढिरहेका हुन्छौँ। सत्य पनि टुक्रा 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 छ क्या। एउटाले बुझ्ने सत्य र अर्कोले बुझ्ने सत्यको बिचमा जुन सङ्घर्ष हुन्छ त्यही सङ्घर्ष चाहिँ एकले अर्कालाई भ्रम जस्तो लागेको मात्रै हो। भ्रम अलग्गै सबैले परिभाषा गर्ने जस्तो भ्रम के हुन्छ र? एउटालाई के हुन्छ भने नि, यो गाईको मासु खानुहुन्छ भन्ने त एउटा हिन्दू मान्छेले सुन्यो भने उसले कानमा गङ्गाजल हाल्नु पर्छ, त्यति अपवित्र कुरा। तर संसारमा सबभन्दा धेरै गाईको मासु खानेहरू नै मान्छे छन् नि, होइन र?
हो।
गाईको मासु खानु हुँदैन वा खानुहुन्छ भन्नेका बिचको जुन बुझाइ छ त्यहाँनिर केलाई भ्रम भन्ने केलाई सत्य भन्ने त? एउटा मुसलमान वा क्रिस्चियनलाई गाईको मासु खानु हुँदैन भनेर तपाईँ कसरी कन्भिन्स गर्न सक्नुहुन्छ? खानुहुन्छ भनेर कसरी भन्न सक्नुहुन्छ? आफ्नो धारणाहरू जुन परवरिस गर्दाखेरि हुर्केर आयो त्यही मात्रै हो नि। गाईको मासु आफै नखानु हुने हो नखानु नहुने हो, त्यो त मासु हो।
त्यसलाई बुझ्नेले आफ्नो आफ्नो बुझ्दा एउटाको लागि अर्को भ्रम हो, एउटाको लागि अर्को पापी हो। त्यसैले हाम्रा लेखक, साहित्यकार, समाजसेवीहरूले लेखिरहेको पनि त के सत्य लेखेको छ त? कसको लेखाइ सत्य त? आफ्नो दृष्टिकोण, धारणा र विश्वासहरू लेखेको हुन्छ। त्यो विश्वास मिल्ने मिल्नेहरूले ती ती कुरालाई सत्य सम्झेर आफ्नो आफ्नो पक्ष लिएर बस्छन्। जस्तो कि निष्पक्षता भनेको आफ्नो पक्ष भने जस्तै विचारको पनि आफ्नो पक्ष हुन्छ, समाजको पनि आफ्नो पक्ष हुन्छ, जुलुस पनि आफ्नो आफ्नो पक्षको हुन्छ।
भनेपछि एउटा अनुकूलता अथवा आफ्नो एउटा स्वार्थको सामञ्जस्यताका आधारमा हामी कुनै चिज मन पराउँछौँ, मन पराउँदैनौँ
हो।
र त्यही लेख्छौँ, त्यस्तै कुरा मात्रै पढ्छौँ र जेलाई भ्रम भन्छौँ त्यो एकमुष्ट भ्रम होइन पनि, र जेलाई सत्य ठान्छौँ त्यो सत्य होइन पनि। समय क्रममा हामीले बाँच्दै जाँदा हाम्रा पूर्व मान्यताहरू भत्किँदै फेरिँदै गइरहेका छन्। हामी जेमा हिजो उभिएका थियौँ आज त्यसको त्यो मान्यतामा स्थिर भएर रहिरहेका छैनौँ। र लीला लेखनले यिनै सब चिजहरूको एकमुष्ट रूपमा वकालत गर्दै आएको छ लेखनमा। हामीले भन्यौँ कि लीला साहित्यमा मात्रै छैन, समाजमा भएका यावत लीलाहरूलाई चाहिँ हामीले टिपेर, लेखकहरूले टिपेर साहित्यमा राख्नु भएको छ। जस्तो हाम्रो सामाजिक, हाम्रो घरायसी गृहस्थीमा जुन दैनिकी हामी बाँच्छौँ त्यो एउटा लीलाको एउटा महत्त्वपूर्ण भाग। हामीले हाम्रो राजनीतिमा जे देखिरहेका छौँ त्यो लीलाको अर्को भाग। हामी जे हिजो बोल्दैछौँ आज बोलिरहेका छैनौँ त्यो पनि लीला। यी सबै कुराहरू लीला। र हिजोसम्म मानेको सत्य आज छैन, हिजोसम्म भ्रम मानेको असत्य कुरा आज फेरि हामी सत्य मानेर त्यसको पछि पछि लागिरहेका छौँ। र फेरि यो सत्य कतिखेर परिवर्तन हुन्छ र अर्को कुरा हामीलाई सत्य लाग्छ। हाम्रो जीवनमा अर्को मान्छे आउँछ, हिजोसम्म एकदमै माया लागेको मान्छे आज हाम्रो जीवनमा त्यसले कुनै अर्थ राख्दैन, आज हामीलाई अर्कै मन परिरहेको छ। र आजको जुन सत्य छ, जुन व्यक्ति छ हाम्रो जीवन, आज बाँचिरहेका छौँ वर्तमान। लीलाले भन्ने पनि, लीलाले मान्ने पनि यही आज हो, यही वर्तमान हो। हिजो जे थियो सक्यो, आज जे छ छ र भोलि के हुन्छ थाहा छैन। जे छ त्यो जे आउँछ त्यसलाई तिमी स्वीकार्नै पर्छ, स्वीकार्दै जान्छौ पनि। र हामी त्यसरी गइराखेका पनि छौँ हाम्रा जीवनका यावत गतिविधिहरूलाई, उतार चढावहरूलाई, यी हाम्रो समाजका राजनीतिका यी सम्पूर्ण उहापोहहरूलाई ठिकै छ भन्दै मान्दै गइरहेका छौँ। र लीला लेखनमा चाहिँ अरू थुप्रै मान्यताहरू, साहित्यिक मान्यताहरू, सिद्धान्तहरू बादबाट पनि यसले केही केही लिएको छ।
यस्तो छ, यो के छ भने अलिकति अगाडिबाट जाउँ है त। अब हामी एकछिन सत्यका कुरा, हाम्रो जीवनसँग टाँसिएको हाम्रो परम्परा संस्कृतिमा जति बेला पनि एकदमै शक्तिशाली भएर आउने एउटा शब्द छ सत्य। हामी सत्यका पक्षधर छौँ। हामी सबैलाई सत्य चाहिन्छ। हामी कुनै कुरालाई भन्नु सत्य पक्का हो, ग्यारेन्टी गर्न, निश्चितता चाहँदा पनि हामी अर्कोलाई हामी प्रतिबद्ध गराउँदा भनै सत्य हो, हो साँच्चै सत्य भन्छौँ।
स्योर हो नि, साँच्चै
कसम खुवाउँदा पनि सत्य भन्छौँ। भनेपछि सत्य हाम्रो संस्कृतिमा, हाम्रो दिमागमा, व्यवहारमा एकदमै टाँसेर आएको छ। जेलाई हामी सत्य भन्छौँ त्यो सत्य छ त? फेरि प्रश्न यहाँ छ। लीलाले फेरि सत्यमाथि नै प्रश्न गर्छ, सत्य छ त? अब सत्य पनि व्यक्तिगत हुन्छ। अब फेरि अघिकै कुरा आउँछ, हेर्नुहोस्,
निरपेक्ष सत्य छैन
छैन। किनभने एकछिन हामी दुईजनाको कुरा गरौँ, तपाईँ स्त्री, म पुरुष, जन्मैले हौँ हामी, हामीले कसैले बनाएको होइन, प्रकृतिले हामीलाई जन्मिँदै यस्तै जन्माएको छ।
हो।
अब पुरुष र स्त्रीको बिचमा विवाह हुन्छ भनेपछि अब एउटी महिलाले विवाह भन्ने शब्दलाई कसरी बुझ्छिन्, पुरुषले कसरी बुझ्छ भन्दा महिलाले विवाह भन्ने शब्द सुन्ने बित्तिकै उनले के बुझ्छिन् भने मैले यो जन्मेको घरलाई छोडेर आफ्ना अनिवार्य चिजहरू बोकेर मोबाइल सोबाइल के के घडीसडी जुत्ता गरगहना यसो थोरै बोकेर यो घरबाट निक्लेर अर्को घरमा जाने हो,
अझ विवाह गरेर जाँदा त अब समुदायगत हिसाबले हेर्दा प्रशस्त दाइजो पनि बोकेर जाने हो,
जे होस् न जाने हो, अर्काको अर्कै अपरिचितको घरमा जाने हो क्या। पुरुषले बुझ्ने चाहिँ यो घरमा ल्याउने हो,
मेरो घरमा कोही नयाँ मान्छे थपिन्छ।
थपिन्छ। त्यसकारण बेहुलो कहिले रुँदैन, सबै बेहुलीहरू रुन्छ। अब भएको त बिहे त हो नि, एउटा बिहेमा एउटा हाँस्ने एउटा रुने, एउटाकोमा आउने, एउटाले छोडेर जाने, कति फरक। अब बेहुलीको सत्य जन्मघर छोडेर जाने, बेहुलाको सत्य आफ्नो घरमा ल्याउने। नेपालमा मात्र होइन नि, संसारभरि त्यही हो। हाम्रो व्यवहारमा हामी सत्य खोजौँ न, खोइ त सत्य। तपाईँले लाउनु भएको घडीमा अहिले यदि 12 बजेको छ भने त्यो 12 कहाँ बजेको? घडीमा बजेको 12 वास्तवमा त्यो 12 गौरीशङ्कर हिमालमा बजेको, तर त्यो 12 अहिले काँकरभिट्टामा पनि बजेको छ, महेन्द्रनगरमा पनि बजेको छ, काठमाडौँमा पनि बजेको छ।
गौरीशङ्कर हिमाल माथिको आसपासको रेखालाई चाहिँ हामीले नेपाली समयको मानक मानेका छौँ।
समयलाई मानेका छौँ, तर वास्तविक तपाईँले समयको सत्यता खोज्नुभयो भने गौरीशङ्करको हिमालको रेखामा 12 बज्दा काँकरभिट्टामा 12 बजिसकेको हुन्छ नि, महेन्द्रनगरमा बजेकै छैन नि 12, गौरीशङ्कर हिमालमा पो बजेको त, काठमाडौँमा पनि फरक परेको छ नि साँच्चै सत्यमा जानुहुन्छ भने।
हो,
तर हामी मानेको सत्यलाई त सत्य मानेका रहेछौँ। सत्य भन्ने त हामीले मानेको पो रहेछ त, सत्य भन्ने हो रहेछ। काँकरभित्तामा 12 बजेको छ भने नि पानी ट्याङ्कीमा 12 बज्न 15 मिनट हुन्छ। काँकरभिट्टाभन्दा पूर्व छ नि पानी ट्याङ्की हो, काँकरभिट्टाभन्दा पनि पूर्व छ पानी ट्याङ्की, तर पानी ट्याङ्कीमा 12 बज्न 15 मिनट बाँकी हुँदा काँकरभिट्टामा 12 बजिसक्छ,
भनेपछि इन्डियाले मानेको मानक समय फरक छ।
फरक छ नि त। भने समयले हामीले सत्य मान्थ्यौँ भने समय नै सत्य रहेनछ, मानेको रहेछ त। सत्य भनेको त मानेको पो रहेछ त। लोग्ने स्वास्नी पनि मानेको, बाबुआमा पनि मानेको, सरकार पनि मानेको, राजनीति पनि मानेको, धर्म पनि मानेको, घर गृहस्थी पनि माने, सबै मानेकोलाई हामीले सत्य भनेका रहेछौँ। सत्य कहाँ रहेछ त? सत्य त रहेनछ। अब हामी एउटा ठुलो सत्यलाई लिएर हामी हिँडेका छौँ। हामीले मानेको सत्य हाम्रो व्यक्तिगत जीवनमा दुःखदायी छ, हाम्रो जीवनमा त्यो सत्यले कामै गर्दैन, कामै गर्दैन नि। त्यही भएर ज्योतिषहरूले चिन्ह लेखे भने के गर्छन् भने स्थानीय टाइम हाल्छन् क्या उनीहरूले, स्थानीय घडी पल्ला हालेर उनीहरूले गर्छन्। हेर्नुहोस्, ज्योतिषमा जानुहोस् न तपाईँ, टाइम ठिक छ कि छैन, समयको गणनाले त्यहाँ ज्योतिषमा गएपछि समयको गणना नै काम लाग्ने हुँदैन नि त, त्यो हुन्छ नि त। त्यसो हुनाले सत्य भनेको चाहिँ जातीय, व्यक्तिगत, धार्मिक, लिङ्गीय, आर्थिक अनेक कुराले सत्यलाई निर्धारित गर्छ। हेर्नुहोस्, धेरै पहिला सिगमन्ड फ्राइडले जति बेलामा फ्राइडवादको कुरा गर्थे नि, त्यति बेला लेस्बियन र गेको कुरै गरेका थिएनन्। अहिले त लेस्बियन र गेहरू त सांसदमा पुगिसके त, चुनाव लड्छन् त। त्यसो भए लेस्बियन र गे भन्ने सिगमन्ड फ्राइडको पालामा पनि त थिएनै रहेछन् नि, समाजभित्र लुकेर आवाज बाहिर आएको रहेनछ। बिहे गरेका भोलिपल्टै बेहुली झुन्डेर मरि अरे, बेहुलो झुन्डेर मरो अरे भन्ने खबर सुन्छौँ। किन मऱ्यो होला त्यो हामीले हेर्दैनौँ। यदि त्यो बेहुला बेहुली मध्ये कोही गे वा लेस्बियन रहेछ भने जबरजस्ती बाबाआमाले बिहे गरिदिएको रहेछ, झुन्डेर मऱ्यो। हामी उसको मृत्युमा अरू कारणहरू खोज्छौँ, उसको यौन कठिनाइ बुझ्दैनौँ। जबरजस्ती बिहे गरिदिँदाखेरि कसैको पनि जीवन राम्रो भएको छैन नि। श्रीमतीहरूले वा श्रीमानहरूले कम्प्रोमाइज गरेर, सम्झौता गरेर कष्टपूर्ण तरिकाले गृहस्थी चलाएर हिँडेका छन्। झगडै झगडा छ जहिले पनि, कुनै घरमा पनि श्रीमान श्रीमतीहरूको झगडा छ यदि उनीहरू आफ्नै खुसीले बिहे गरेका छैनन् भने।
आफ्नै खुसीले बिहा गर्दा पनि त उनीहरू झगडामा छन् नि
छन्, आफ्नो खुसीले गर्दा त उनीहरू छुट्टिन पनि त सकेका छन् नि सजिलै।
सजिलै।
आफै बिहे गर्नेहरू आफै छुट्टिन सकेका छन्, बाबाआमाले बिहे गरिदिएकाहरू कहाँ छुट्टिन सकेका छन्? उनीहरू आफै बिहे गर्न सक्ने त छुट्टिन सक्ने उनीहरूसँग त आत्मबल थियो नि समाजसँग विद्रोह गर्ने, विद्रोह गरेर जोडिएका थिए, विद्रोह गरेर फुट्ने हो, फेरि अर्को पार्टनर खोज्न उनीहरू स्वतन्त्र छन्।
पहिला पनि थियो जोडिन र फुट्न पनि उनीहरूलाई।
तपाईँ अहिले पनि डिभोर्स गरेका मा पर्सेन्टेज खोज्नुहोस्, तपाईँ आफू कानुनविद पनि हुनुहुन्छ, अदालतमा जानुहुन्छ, जति पनि डिभोर्स गरेकाहरू छन् त्यहाँभित्र हेर्नुहोस्, बढीभन्दा बढी डिभोर्स गर्नेहरू पहिला पनि विद्रोह परिवारसँग समाजसँग विद्रोह गरेकाहरू थिए, अहिले पनि विद्रोह गर्दै हुन्छ। भन्नुको अर्थ के हुन्छ भन्दाखेरि त स्वीकारिएको एउटा लादिएको सत्य, एउटा व्यवहारिकता। त्यसो हुनाले चाहिँ मानेका सत्यहरूले हाम्रो समाज, देश, राजनीति चल्छ। अहिले अघि भनेको हाम्रो राजनीतिक कुरा गर्दा अहिलेको सरकार काङ्ग्रेस र माओवादीको सरकार मानेको सरकार त हो नि, सरकार हो तर मानेको, नमान्दा अहिले नै टुट्छ क्या। शेरबहादुर प्रधानमन्त्रीको लागि यो सरकार जरुरी छ, माओवादीलाई जरुरी छ र छैन नि। उसले अहिले नै सम्झौता तोडेर एमालेसँग मिलिदिन्छु भन्दा पनि हुन्छ नि,
जसरी अघिल्लो सरकारमा एमालेलाई धोका दिएर काङ्ग्रेससँग माओवादी मिलेको थियो।
मिलेको थियो। अस्ति प्रचण्डलाई सरकार जरुरी थियो, शेरबहादुरलाई थिएन। भन्नुको अर्थ सत्य त आफ्नो पक्ष भन्थ्यौँ नि अघि हामीले, निष्पक्ष पनि आफ्नो पक्ष र सत्य पनि आफ्नो पक्ष रहेछ, सब चिज यस्तो रहेछ। त्यसैले हामीले लीलाको कुरा गर्दा हामीले कथा कवितामा लीला खोजेर हुँदैन, हामी त्यो कथा कवितामा लीला ल्याउने होइनौँ क्या, त्यो त समाजको रिफ्लेक्सन गर्ने हो। त्यो लीला त हामी त्यहाँ हेर्छौँ। यो लीला, यो किताब लेख्नुहोस् कि नलेख्नुहोस्, लेख्दा पो लेखन भयो त, नलेख्दा चाहिँ बोध हो, त्यस कारण लीला बोध भनेको
भनेपछि समाज आफै लीलामय छ र लीलामय समाजलाई साहित्यमा लेखिसकेपछि लीला स्वतः आउँछ। त्यही भएर लीला लेखनका अवधारणा आउनुभन्दा कैयौँ वर्ष अगाडि लेखिएका विश्वेश्वरका कृतिमा पनि हामी लीला पाउँछौँ। लीला नबुझ्दै, लीला बोध नहुँदै इन्द्रबहादुर राई आफै लेखेका कथामा पनि लीला छन्। आज लीला म मान्दिनँ, मलाई लीला थाहा छैन भन्ने लेखकहरूले लेखेका सृजनाहरूमा पनि लीला छ।
छ।
भनेपछि त्यो समाजको एउटा प्रतिबिम्बन हो, किनभने हामी लीला बाँचिरहेका छौँ, यो संसार लीलामय छ। महाभारतको कुरा पनि आउँछ लीला लेखनमा। लीला लेखनमा महाभारतको कुन चाहिँ तत्त्व, कुन चाहिँ प्रसङ्ग कहाँनिरबाट हामी लीला बोध गर्छौँ, बुझ्ने हामीले कसरी?
यस्तो छ। अब लीला, अब पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने लीला, हामीले जे लीला भन्छौँ नि, यो लीला कुनै वाद अथवा कुनै सम्प्रदाय बनाउन खोजेको पनि होइन, यो सम्प्रदाय नै बन्दैन क्या। किन तपाईँले एउटा घेराभित्र हाल्ने बित्तिकै त तपाईँको त त्यो लीला भएन नि, त्यो त रिजेक्ट भइहाल्यो नि। अब तपाईँले ठिक प्रश्न के उठाउनु भने लीलाको धारणा, लीला धारणालाई प्रस्तुत गर्ने पहिलो लेखमै भागवतको एउटा घटनालाई उल्लेख गरिएको छ। घटना के हो भने जब कंसले कृष्ण भन्ने चाहिँ देवकीको पुत्र रहेछ, त्यसलाई उनीहरूले लुकाएर हुर्काएका रहेछन्, अनि देवकीको आठौँ पुत्रले तेरो वध हुन्छ भन्ने उसले भविष्यवाणी भएको थियो। त्यसो भएपछि त्यसलाई हुर्किन दिनु हुँदैन, त्यसलाई मार्नुपर्छ भनेर कंसले षड्यन्त्र गरी जब कृष्णलाई चाहिँ आफ्नो सभामा बोलाउँछ मार्नका लागि, तर फकाएर यहाँ चाहिँ मल्लयुद्ध गर्नुपर्छ, पहलमान छ अरे भनेर फकाएर भान्जालाई बोलाएको हो। त्यो कुरा सुनेपछि सबै त्यो मान्छेलाई थाहा थियो, सबैले सुनिसकेका थिए त्यो त देवकी पुत्र त छ अरे भन्ने। अनि सारा त्यो मल्लयुद्ध हेर्नका निम्ति त्यो अब कंसको दरबारभरि त्यो त्यति बेलाका ठुल्ठुला मान्छे जति एउटा ठुलो समुदाय भेला भएको ठाउँमा सबैजना कृष्ण आउँदैछ अरे भनेर कृष्ण आउने बाटोतिर हेरिराखेका थिए भन्छ। जब एउटा 11 वर्ष 52 दिनको कृष्ण ढोकाबाट छिरो, भित्र छिरो, सबैले एकैचोटि देखे त्यसलाई, त्यतै फर्केका थिए नि त।
कृष्णलाई हेरिरहेको थिएँ, कृष्ण
कृष्ण आउने बाटो हेरिरहेको थिए। जब आयो ढोकामा सबैले देखे। देख्दाखेरि के भयो अरे भन्दा ग्वालाहरूले चाहिँ हाम्रै साथी त हो नि, यो पनि गोठालो रहेछ, यादवहरूले चाहिँ यो पनि गोठालो, हामी पनि गोठाला, हाम्रै साथी रहेछ भन्ने देखे अरे। युवतीहरूले एउटा कामदेव पुरुष जस्तो प्रेम गरौँ जस्तो एउटा युवक देखे अरे। देवकी र वासुदेवले सानो बालक छोरो देखे अरे। पहलवानहरूले हामीसँग मल्लयुद्ध गर्न आएको यो हाम्रो शत्रु भन्ने देखे, योद्धा देखे।
योद्धा देखे,
कंसले आफ्नो शत्रु देख्यो, कराल मृत्यु देख्यो अरे। भन्नाले त्यहाँ जति मान्छे थिए कृष्णलाई उनीहरूले भिन्दै भिन्दै देखे, आफ्नो आफ्नो अर्थमा
आफू आफू सापेक्ष भएर देखे।
देखे। जे सोचेर उनीहरू त्यहाँ आएका थिए त्यही त्यही देखे, आफ्नो स्वार्थसँग मिल्दो पाराले उनीहरूले देखे अरे। त्यसो भए त्यो ढोकाबाट छिर्ने कृष्ण चाहिँ कुन चाहिँ कृष्ण हो त? त्यो त एउटा कृष्ण त होइन रहेछ। जिउ पो एउटा छिरो, तर धारणामा त हजार कृष्ण रहेछ, आफआफ्नो कृष्ण रहेछ, प्रत्येक व्यक्तिको आफआफ्नो रहेछ। त्यसो भए कृष्ण आफै एब्सोल्युट केही रहेछ त? कृष्ण भन्ने निर्विकल्प चिज त होइन रहेछ। त्यो त उसलाई उपभोग गर्ने र उसलाई बुझ्नेहरूको अर्थमा रहेछ, अर्थहरूको बहुलता। यो उत्तर आधुनिकतावादीहरूले भन्ने पनि यही हो, अर्थको बहुलता। तर उनीहरूले अस्ति 70मा भनेको अर्थको बहुलता हाम्रो त भागवतमा रहेछ त। भागवत त 4000 वर्ष पुरानो भन्छन् उनीहरूले नै, पश्चिमीहरूले नै त्यसो भन्छन्। त्यसो भए 4000 वर्ष पुरानो हाम्रो भागवतमा अर्थको बहुलता रहेछ
यसरी हेर है तिमीहरू दुनियाँलाई भनेर सिकाएको।
भनेपछि उत्तर आधुनिकता र लीलाका बीचका भेदहरू खोज्न थाल्दा त्यो तेरो राम्रो मेरो नराम्रो, उत्तर आधुनिकता जेठो यो कान्छो, यो अर्थ छैन। अर्थको बहुलता भन्ने हुन्छ। उत्तर आधुनिकताले पनि भन्छ, लीलाले पनि भन्छ। लीलाले अर्थको बहुलतालाई उत्तर आधुनिकतापट्टिबाट होइन, भागवतपट्टिबाट लिन्छ, महाभारतपट्टिबाट लिन्छ, हाम्रा पूर्वीय दर्शन र शास्त्रहरूलाई टेकेर लिन्छ। त्यसरी हामी ज्येष्ठताको कुरा गर्नु आयो भने चाहिँ उत्तर आधुनिकतावादीहरूले भनेको कुरा चाहिँ हामीसँग 3-4 हजार वर्ष पहिले हामीसँग रहेछ भनेर भन्छ। तर यो बाजीको कुरा पनि होइन, जित हारको कुरा पनि होइन, यो नम्बर पाउने चिज पनि छैन, यो जुझ्ने चिज पनि रहेन। सत्य अथवा असत्य भन्ने चिज पनि बोध अनुसारका हुने भए नि, होइन?
पछिल्लो चरणमा चाहिँ नेपाली साहित्यमा आएको लीला लेखनलाई उत्तर आधुनिकतासँग जोडेर हेरिने गरिएको पाइन्छ। तर यहाँले आफ्नो यस पुस्तकमा लीला लेखन अथवा उत्तर आधुनिकता भन्ने चिजै अहिले छैन, यो अहिले हामी आधुनिक कालमै छौँ। उत्तर आधुनिकता भन्नको लागि जुन मान्यताहरू हामी बोलिरहेछौँ, भनिरहेछौँ, ती चिज चाहिँ केही केही चाहिँ छन् हाम्रो लेखनमा, हाम्रो साहित्यमा, तर पूर्णत उत्तर आधुनिक काल भन्ने गरेको यो समय हामीले बाँचिरहेको समय होइन भन्नुभएको छ। अनि अर्को चाहिँ नेपाली साहित्यमा, नेपाली कथाको क्षेत्रमा विशेष गरेर लीला लेखनलाई र उत्तर आधुनिकतालाई एउटै कुनै कथाले अथवा सृजनाले प्रतिनिधित्व गर्छ भने त्यो इन्द्रबहादुर राईको कठपुतलीको मन हो भन्छौँ हामी। साहित्यमा, हाम्रो लेखनमा उत्तर आधुनिकता छ कि छैन, यहाँकोले जुन पुस्तकमा आफ्नो धारणा राख्नु भएको छ त्यो र कठपुतलीको मन
यस्तो छ, कठपुतलीको मन चाहिँ लीला लेखनको घोषणासहित आएको कथा हो क्या। लीला लेखनको सिद्धान्तको घोषणासँग जोडिएर आएको हुनाले हाम्रा समीक्षक समालोचकहरूले त्यसलाई घोषित एउटा आधारमा त्यसलाई लीलाको कथा भनेर
सँगसँगै उत्तर आधुनिक कथा पनि भन्छन्।
भन्छन्। त उत्तर आधुनिक भनेको तेरो, लीला भनेको मेरो भन्ने रहेन क्या। शब्दका फरक हुन् होइन। मलाई कृष्ण नभनेर हरि भनेको भए पनि त मै त हुन्थेँ। वस्तुको विशेषता एउटै हो, नामहरू फरक फरक रहने भए। त लीला के अरे उत्तर कठपुतलीको मन जुन हो त्यसमा चाहिँ के गरियो भने पुनर्लेखन गरियो। अर्काको कथामालाई फेरि दोहोऱ्याएर लेखियो, कथा भत्काइयो गुरुप्रसाद मैनालीको। के थियो भने लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने एउटा पुरानो उखान प्रमाणित गर्थ्यो त्यो कथाले। अब अहिलेको युग चाहिँ त्यो उखानले प्रमाणित गर्दैन भन्ने अर्थमा लोग्ने स्वास्नीको झगडा जहिले पनि परालको आगो हुँदैन है। लोग्ने स्वास्नीको झगडा भएपछि अब अहिले डिभोर्स पनि हुन्छ, एकले अर्कालाई मारिदिन पनि सक्छन्, छुट्टिएर हिँड्न पनि सक्छन्, फेरि मिसिन पनि सक्छन्, जे पनि हुनसक्छ। त्यसकारण परालको आगो एकछिन बल्छ त्यसपछि निभिहाल्छ मात्र होइन भने त्यो
जुन स्थिर मिथक थियो मैनालीको समयमा लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने, त्यो स्थिर मिथकलाई चाहिँ भत्काइदियो कठपुतलीको मनले।
भत्काइयो हो मनमा। अब त्यो प्रयोग त वेस्टर्नहरूले पहिला पनि गरेका थिए, पश्चिमी साहित्यमा त्यस्ता प्रयोगहरू भएका थिए। नेपाली साहित्यमा पहिलोपल्ट उहाँको कथामा प्रयोग भयो। तर हामीले के भन्यौँ भने लीला लेखनको लागि हामीले इन्द्रबहादुर राईभन्दा अघिल्ला, इन्द्रबहादुर राईकै अघिल्ला रचनामा पनि र इन्द्रबहादुर राईभन्दा अघिल्ला लेखकहरूमा पनि हामी लीला भेट्न सक्नेछौँ। महेन्द्र मल्ली भन्ने एउटा निबन्ध छ शम्भुप्रसाद ढुङ्गेलको। त्यो महेन्द्र मल्ली भन्ने निबन्ध एउटा महेन्द्र मल्ली भन्ने एउटा पैसो छ। त्यो पैसोले आफ्नो कथा भन्छ क्या, म कहाँ कहाँ पुगेँ, कसले मलाई के प्रयोग गर्यो, कसले कहाँ प्रयोग गर्यो, म कहाँ कसले के किन्यो, के गर्यो, के गर्यो, के गर्यो, के गर्यो, म कहाँ आएँ, के आएँ भनेर महेन्द्र मल्ली भन्ने एउटा पैसोले आफ्नो कथा। त्यसले फरक फरक मान्छेका हातमा पुग्दा फरक फरक व्यवहारहरू बताउँछ र उसले समाजलाई उसले त्यो एउटा महेन्द्र मल्ली भन्ने एउटा ढ्याकले समाजको चित्रण गर्छ क्या। हामीले निबन्धमा महेन्द्र मल्लीलाई लीलाको चेतनाबाट हेर्न सक्छौँ।
त्यस खालको प्रयोग त त्यतिखेर पनि भएको रहेछ।
भएको छ, नाम उनीहरूले दिएनन्, प्रयोग त हुँदै आएको छ नि त। त्यसकारण एकदम केही हुँदै नभएको बिचबाट यो चाहिँ एकदम अवतार लिए जस्तो लीला लेखन आएको भन्ने होइन, यसको लामो संस्कृतिबाट आएको छ। अघि भन्यौँ नि भागवतदेखि यो आएको छ। महाभारतमा तपाईँ हेर्नुहोस्, महाभारतमा आज हामी हेर्नुहोस्, आज हामी अहिले पनि हामी अहिले तपाईँ यहाँबाट निक्लेर जानुहोस्, तपाईँ छोरी मान्छे एउटा कसैको मोटरसाइकलमा लिफ्ट चढेर जानुभयो भने तपाईँलाई चिनेका तिनजनाले हेरे देखे भने तिनजनाले तपाईँलाई त्यो लिफ्ट लिएकोमा तिन अर्थ लाएर बुझिहाल्छन्। एउटा पुरुषको पछाडि बस्नुभयो, पहिला त तिनैजनाले त्यो पुरुषको प्रश्न सुरु गर्छ। बाउ हुनसक्छ, दाजु हुनसक्छ, मामा हुनसक्छ, भाइ हुनसक्छ, त्यतापट्टिबाट हेर्दैन, एउटा अतिरिक्त पुरुषको पछाडि सविता गएको देख्छ। अनि भरे फोन सोन गरेर सबै थाहा पाएपछि ए त्यसो भए चाहिँ मामासँग गएर चाहिँ काकासँग गएर चाहिँ मात्र। समाज हेर्नुहोस्, समाजको धारणा र दृष्टि। महाभारतमा जब कुन्ती र माद्रीले पाण्डुको वीर्यबाट सन्तान जन्माउन सकेन, त्यही कथालाई मानिदिँदा है, हुबहु मानिदिँदा पाण्डुले के भनेको छ भने तिमीहरू कुनै धीरोदात्त व्यक्तिहरूबाट चाहिँ वीर्यदान लिएर सन्तान जन्माऊ, मबाट हुँदैन, म आफूलाई बाबु स्वीकार गर्छु भने। र लोग्नेको स्वीकृति लिएर पत्नीहरूले अन्य पुरुषहरूबाट वीर्यदान लिएर पाण्डवहरू जन्माएको कथा। त्यो कथा इतिहास होइन, तर त्यति बेलाको हाम्रो सभ्यताको बिम्ब त हो नि त्यो। हाम्रो सभ्यता कहाँ रहेछ त? आज हाम्री कुनै छोरी चेलीले, हाम्री कुनै बुहारीले छोरा आफ्नो लोग्नेको वा छोराको कारणले उनीले प्रेग्नेन्ट हुन सकिनन् भने बाबुआमा सासू ससुराहरूले त्यसलाई बच्चा पाउने तेरो अधिकार हो, तेरो पाठेघर लिएर आएकी छस्, त्यसले जागिर पाउनुपर्छ, एउटा सन्तान त चाहिन्छ, तँलाई मन परेको कुनै मान्छेबाट त बिरेदान लिएर एउटा बच्चा जन्मा, त बच्चाकै लागि घर त्यागेर नजा, लोग्ने पनि नत्याग, तिमीहरू मिलेरै बस भन्न सक्छन्?
सक्दैनन्, सकेका छैनन्।
त्यो स्वतन्त्रता दिने भने कुनै घरमा पनि के अरे घर त्यागेर छोरीहरूले पनि हिँड्नु पर्दैन, डिभोर्स पनि गर्नु पर्दैन, झगडा पनि हुँदैन। जिन्दगीभरि त्यो पुराण सुनेका आमाहरूले बाबुहरूले त्यो पुराणबाट के ज्ञान लिन्छन् त?
त्यो एक हप्ता सप्ताह लगाउने, त्यही भजन गाउने, रमाइलो गर्ने, जय श्री कृष्ण भन्ने।
द्रौपदीले 5वटा पति स्वीकार गरिन्, 5वटा पतिका एक एकवटा छोरा जन्माकी होइन। बहुपति प्रथा पनि त हाम्रो समाजमा स्थापित रहेछ नि, अहिले पनि हाम्रो माथि लेखतिर पाहाडतिर अझै पनि त्यो जीवितै छ होइन। भनेपछि अब बहुपति प्रथा मैले सपोर्ट गरे होइन, तर हाम्रो समाजमा हाम्रो सभ्यता त्यहाँबाट आएको हाम्रो सभ्यता हो भने त्यति अघिसम्मको कुरा रहेछ भने हामी कहाँ आयौँ? अहिले हाम्रा मन्दिरका टुँडालमा गएर पशुपतिमा गएर हेऱ्यौँ भने हामीले रतासनका चित्रहरू देख्छौँ। कुनै समय मैले टुँडाल भन्ने उपन्यास पनि लेखेको थिएँ त्यसमा।
हजुर हजुर,
ती रतासनका चित्र आज पनि हामीलाई हेर्न अप्ठ्यारो लाग्छ होइन, तर ती चित्र त मन्दिरको ढोकामा पो छन् त। त्यतिसम्म यौनलाई हाम्रो समाजले त्यतिसम्म स्वीकार गरेको सभ्यता त हिजो अस्ति मल्लकालमै रहेछ त, टाढा त होइन रहेछ त त्यो कुरा। हामी झन्झन आधुनिक उदार हुँदै उत्तर आधुनिक हुँदै गएछौँ कि हामी के भएछौँ त? आधुनिकता र उत्तर आधुनिकताको फरक के हो भन्दा तपाईँ कुनै बाटोमा एउटा ट्राफिक नियमअनुसार गाडी हाँक्नुहुन्छ भने त्यो आधुनिक हो। तपाईँ ट्राफिक नियम नमानिकन जता पायो त्यतै गाडी कुदाउनुहुन्छ भने त्यो उत्तर आधुनिक हो। समाज पनि हाम्रो समाज उत्तर आधुनिकता हुन खोज्दैछ तर भएको छैन। किनभने हाम्रो घर गृहस्थीमा हामी चाहिँ व्यावहारिक रूपमा उत्तर आधुनिक छ। छोरीले मन परेको केटालाई बाबाआमाले छोरीले भनिसक्दा खुसी भएर बिहा गरेर दिने परम्परा सुरु भएकै छैन हाम्रोमा। छोरीलाई ला तँलाई के के किन्न मन लाग्छ आफ्नो खुसीले किन, हामीलाई टाउको नदुखा भनेर 5000 रुपियाँ हालेर हातमा हालिदिएर वा 10,000 हालिदिएर भाटभटेनीमा पठाउन बाबाआमा तयार छन्। उसले मन लाग्दो किन्न उसलाई स्वतन्त्रता छ। उसले जीवन बिताउनु पर्ने मान्छे छान्न चाहिँ उसलाई स्वतन्त्रै छैन। जोसँग एउटै कोठामा एउटै बेडमा एउटै शरीर भएर जिन्दगीहरू बित्नुपर्छ, त्यसको रोग पनि जिम्मा लिनुपर्छ, त्यसका अवगुणहरू पनि जिम्मा लिनुपर्छ, आफ्नो अवगुण पनि त्यसलाई दिनुपर्छ होला। त्यस्तो चाहिँ सबै रोग जुठो सब बराबर हुने गरी जिन्दगी बिताउनु पर्ने मान्छे चाहिँ रोज्नै नपाउने, अनि बजारमा छानेका लुगा रोज्न पाउने, कोनी के रोज्न पाउने, चाउचाउ रोज्न पाउने, के अरे मोमो रोजेर खान पाउने, छोरीले वा छोराले मन परेको जीवन बिताउने मान्छे रोज्न नपाउने। यो आधुनिक हो, उत्तर आधुनिक होइन। समाजमै तपाईँ उत्तर आधुनिकता आधुनिकता समाजमा खोज्नुहोस् न, के को कविता उपन्यासमा खोज्नुहुन्छ? कविता उपन्यासमा त्यहीँबाट आएको त हो, यो त बेग्लै चिज होइन। त्यसो भएकोले आधुनिक र उत्तर आधुनिकता, हामी उत्तर आधुनिकता उन्मुख मात्र हौँ, उत्तर आधुनिक भएको छैनौँ भनेर मैले लेखेको अर्थ चाहिँ त्यो थियो।
भनेपछि अहिले जुन किसिमले उत्तर आधुनिकताका नाममा जुन किसिमको बहस भइरहेको छ, हामी त्यहाँ पुग्न अझै बाँकी छ। चाहे त्यो हाम्रो दैनिकी दैनन्दिन लाइफमा, जिन्दगीमा होस् अथवा साहित्यिक सृजनामा, लेखनमा होस्।
तर हाम्रो समाजमा उत्तर आधुनिकता उन्मुख भएको भनेको चाहिँ अघिका उदाहरणहरूबाट म फेरि भन्न सक्छु, हाम्रो राजनीति उत्तर आधुनिक उन्मुख
उन्मुख चाहिँ हुँदैछ।
छ। किनभने एमाले माओवादीले रुखमा भोट हाल्न सक्छ, काङ्ग्रेसले हँसिया हथौडामा हाल्न सक्छ, एमाले गाईमा हाल्न सक्छ र राप्रपाले सूर्यमा भोट हाल्न सक्छ। उनीहरू आफ्नो आफ्नोमा हाल्नुन्जेल आधुनिक थिए। अब अर्कोकोमा पनि हाल्दा उनीहरूलाई अप्ठ्यारै नलागी हाल्न थाले नि त। भने हाम्रो देशको राजनीति उत्तर आधुनिकताको धेरै नजिक गइसक्यो।
त्यो फ्लेक्सिबिलिटी, त्यो लचकता समाजमा जब आइसक्छ अनि हामी उत्तर आधुनिक
हुन्छौँ, उत्तर आधुनिक हुन्छौँ र त्यो उत्तर आधुनिक युग चाहिँ चाहिएको हो। द्वन्द्वको अन्त्य चाहिँ त्यसले गर्छ, समाजले त्यहाँ गर्छ।
त्यो लचकताले गर्छ,
त्यो भनेको के भने म लोग्ने तँ स्वास्नी, मैले भनेको तैँले मानिरहनुपर्छ भन्नुन्जेल आधुनिक भयो। एउटा रुट सिद्धान्तमा हेऱ्यो, त्यो रिजिड नीति, कठोरता, एउटा ठिक्क एउटा सिद्धान्तमा हेऱ्यो त्यो।
त्यो रिजिडनेस, त्यो कठोरता।
तर अब त श्रीमती म लोग्ने हामी एक बराबर भयौँ, दुवैजनाले कमाउँछौँ, दुवैजनाले घर चलाउँछौँ, छोराछोरी पनि हामी दुईजनाले बनाएका हौँ, प्रपर्टीमा तेरो हक, एकाउन्टमा तेरो पैसा तैँसँग, मेरो पैसा मैसँग, आवश्यकता अनुसार हामी आफ्नो एकाउन्टबाट आवश्यकता अनुसार यो घर चलाउन सपिङ गर्न सक्छौँ भनेर चाहिँ भन्न थाल्दा घरमा पनि उत्तर आधुनिकता आयो।
होइन, यो उत्तराधुनिकता भनिरहँदा जब हामी समाजमा स्थापित, पहिलेदेखि स्थापित मान्यताहरू जब भत्किन्छन्, जब ती रूढ संस्कारहरू किल्चेर त्यसलाई फालेर हामी हिँड्छौँ, अनि हामी उत्तर आधुनिक हुन्छौँ भनिरहेछौँ। त्यसले त्यो द्वन्द्वलाई कम गर्छ कि द्वन्द्वलाई बढावा दिन्छ कि हाम्रो जुन एउटा सामाजिक संरचना, एउटा गृहस्थीको लोभ हामी गरिरहेका छौँ, एउटा सुन्दर गृहस्थी, त्यो जुन फुट्दै गइरहेको छ त्यो अझ बढी विखण्डनतिर उन्मुख हुन्छ कि अथवा त्यो गृहस्थीको सौन्दर्य बाँचिरहन्छ? यस किसिमको यो लचकता बढी भयो भने हाम्रो जुन सामाजिक सौन्दर्य छ, जुन एउटा एक किसिमको आदर्श समाजको परिवारको हामी कल्पना गरिरहेका छौँ, यी यावत लचकताले यसलाई कस्तो दूरगामी असर पार्छ
त्यसको केही छैन। त्यो के हुन्छ, पहिलो पुस्तामा त्यो असर नराम्रो हुन्छ। फर्स्ट जेनेरेसन जुन हुन्छ, पहिलो पुस्ता जो त्यो ट्रान्जिट पिरियडमा जुन छ नि, त्यो परिवर्तनको क्रममा जुन छ नि, त्यो पुस्तालाई त्यो समस्या छ, त्यो बिग्रिन्छ, भत्किन्छ।
जसले भोग्छ पहिलोचोटि?
त्यो त भत्काएकै छ नि त। पुरातन पहिलादेखि चलाएको संस्कार भत्काउनु भनेको त्यो भत्किँदा त सबै चाहिँ भत्किँदाखेरि त त्यो भत्केको पीडा बोध गर्ने लायक भयो नि त। तर त्यसको आउने नयाँ पुस्ता जुन हुन्छ त्यो पुस्तालाई त भत्केकै थाहा छैन नि। अब 1975 पछि सिक्किममा जन्मेको कुनै बच्चालाई सिक्किमको राष्ट्रियताले होला त? ऊ त भारतको नागरिक छ, ऊ त भारतमा जन्मेको छ,
आनन्दले अहिले म भारतीय भनिरहेको छ।
होइन? ऊ भारतमै जन्मेको हो त। 1980मा जन्मेको सिक्किमको बच्चा कहाँ जन्मेको हो त? भारतमा जन्मेको। उसलाई स्वतन्त्र सिक्किमको के मतलब छ? उसले त्यो देखेको त छैन। तर 1960, 70, 74 अथवा 75मै स्वतन्त्र सिक्किमकै लागि भारतमा नपसौँ भनेर लडाइँ गरिरहनेहरूलाई त अहिलेसम्म त्यो बाँच्नेलाई पीडै छ नि त भारतमा मिसिएकोमा। भन्नाले त्यो भत्किने जुन बेलाको त्यसलाई गाह्रो हुन्छ। त्यसैले हाम्रो घर गृहस्थीदेखि समाजमा पनि पहिला गाह्रो हुन्छ र द्वन्द्व चाहिँ त्यहाँ गएर सकिन्छ जब प्रत्येक व्यक्ति उसको जीवनको नायक हुन्छ।
व्यक्तिगत सत्तालाई स्वीकारिसकेपछि द्वन्द्व सकिन्छ एउटा अर्को चाहिँ यावत परिवर्तनका लागि चाहिँ एउटा पुस्ताले बलिदानी चाहिँ हुनै पर्यो।
त्यो हुनुपर्छ। र यो फेरि योजनाबद्ध रूपमा बलिदान हुने होइन, राजनीति भए योजनाबद्ध अहिले आफै भइरहेकै छ नि। परिवर्तन हुँदा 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 तपाईँ हामी नै कति वर्षका भयौँ र तपाईँ आफ्नै बाल्यकालदेखि अहिलेसम्म सम्झेर ल्याउनुहोस्। तपाईँभन्दा म अलिक जेठो छु, म पनि मेरो बाल्यकालदेखि सम्झेर ल्याउँदै हामीले देख्दा देख्दै हामी नै के भइसक्यौँ, हामी नै के बुझ्ने भइसक्यौँ, हामी नै कस्ता भइसक्यौँ, हाम्रो जीवनशैली नै कस्तो भइसक्यो भन्नुहोस्। हाम्रा आमा बाउकै अगाडि हामी के भइसक्यौँ? त्यो हाम्रो आमा बाउले कसले हामीलाई बनाएको त होइन, परिवर्तन गरे। यो सारा वातावरण, सारा समाजै यसरी हलचल भएर आइराखेको छ। हिजो मधेसी भन्दा मान्छेले जे बुझ्थे अथवा जे भन्थे आज त्यही अर्थ छ त मधेसी। आज मधेसी भन्न पनि त छोडे। मधेसी भन्यो भने पनि कि त सम्मानजनक रूपले मधेसी भन्छन्, कि त मधेसी हेउच्याउने प्रकारले मधेसी नै भन्दैनन् नि यो काठमाडौँमा अचेल भन्नै छोडे त। हिजो दमाई कामी सार्कीलाई जुन ढङ्गले हेरिन्थ्यो आज तिनलाई त्यो हेरिँदैन पनि। तिनलाई दमाई कामी सार्की नभए दलित भनिन्छ, अर्कै नाम दियो। भन्नाले के भयो त भन्दा होइन, त्यो भएकोले गर्दाखेरि यो योजनाबद्ध हुँदैन, आफै हुन्छ,
यसरी परिवर्तन योजनाबद्ध हुँदैन, आफसे आफ स्वस्फूर्त रूपमा हुँदै जान्छ र त्यो परिवर्तनले ल्याएका ती विशेषताहरू जुन हामी देख्छौँ, भोग्छौँ र जब तिनमा अभ्यस्त हुँदै जान्छौँ अनि उत्तर आधुनिकता पनि अनि हाम्रो जीवनशैलीमा, हाम्रो लेखनमा आउँछ।
उत्तर आधुनिक हुँदै आउँछन्।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। लीला लेखनलाई नेपाली साहित्यको आजको बजारमा कहाँनेरि पाउनुहुन्छ? जुन लीलाको प्रयोग कस्तो छ, लीला लेखनलाई चाहिँ आफ्नो लेखनमा उतारिरहने, लीलालाई उतारिरहने लेखकहरूको लेखन कुन स्तरमा छ, पाठकले, बजारले, साहित्य अनुरागीहरूले त्यसलाई कसरी लिनुभएको छ, के देख्नुहुन्छ यहाँ?
अब हेर्नुहोस्, लीला लेखनमा चाहिँ अब घोषित अघोषित रूपमा धेरै लेखकहरूले काम गर्छन्। जसले लीलालाई मान्दै मान्दिनँ भन्छन् उनीमा पनि हामी त लीला देख्छौँ। त्यो समालोचकीय दृष्टिले देख्ने हो। त्यो लेखकले त्यो मान्नै पर्छ भन्ने पनि छैन, म मान्दिनँ भनेर पनि भन्नु पर्दैन। त्यो प्रवृत्ति हो, त्यो आइरहेको हुन्छ, सकियो कुरा। अब जसले म लीला लेखनको आधारमा गर्छु भन्छन् ती लेख्नेहरूले पनि योजनाबद्ध ढङ्गले लीलाको प्रविधिकै विकास गर्ने उद्देश्यले पनि उनीहरू लेखिराखेका छन्। त्यसरी अहिले खास गरी कथा र उपन्यासहरूमा यी कामहरू धेर भएका छन्। अघि पनि भने मैले, अब इन्द्रबहादुर राईका कथाहरूदेखि लिएर अब अहिले रत्नमणि नेपाल भएका कथाहरूदेखि लिएर अनि दिनबन्धु शर्माका कथाहरू छन्, दुर्गा विनयका कथाहरू छन्, अरू कृष्ण बरालका उपन्यास कथाहरू छन्, यस्ता दर्जनौँ लेखकहरू यो काम गरिरहेका छन् अहिले। मैले पनि धेरैजसो किताबमा यस्ता प्रयोगहरू गर्ने गर्छु। पाठकले रुचि मान्ने कुरामा त के छ भने लेखकका आफ्ना लेखन निजी शैली पनि हुन्छन्। त्यो लेखकका निजी शैलीहरूले दिने पाठकीय आकर्षण फेरि आफ्नो ठाउँमा छ। कसैका अब पाठकहरू धेरै छन्, कसैका कम छन्। त्यो पाठक धेरै कम हुनुभन्दा पनि जुन स्वर लिएर आएको छ त्यो स्वर चाहिँ मलाई लाग्छ नेपाली साहित्यमा पछिल्लो कालमा विकसित हुँदै हुँदै जाने स्वर हो। यो कमजोर हुँदैन, किनभने यो हामीले अघि छलफल गरेका कुरा समाजमा छन्। त्यो लेख्दाखेरि के कसरी लेख्ने त, यसरी त लेख्ने हो। यसरी नलेखे त त्यो लेखाइ नै आफै गरेपछि पुरानो ढर्राको हुन्छ, पाठकले मन पराउँदैन नि। पाठकले आफ्नो जीवनसँग नजिक भएको लेखन बाहेक अर्को लेखन त आफै मन पराउँदैन।
नेपाली साहित्यमा हरेक आन्दोलनहरूको अथवा जुन प्रवृत्तिहरू विकसित भएका छन् तिनीहरूको एउटा निश्चित समय सीमा अथवा आयु हामी देख्छौँ। अब 4 दशक त लीला लेखन, लीला धारणाको भइसकेको छ। यसका अभियन्ता प्रणेता इन्द्रबहादुर राई पनि लगभग आफ्नो जीवनको उत्तरार्धमा हुनुहुन्छ। लीला लेखनका अभियन्ताहरू यहाँहरू हुनुहुन्छ। सामान्यत नेपाली साहित्यमा लीला बाँच्छ कहिलेसम्म, के देख्नुहुन्छ यहाँ?
यस्तो छ, यो बाँच्ने मर्ने भन्ने केही कुरा छैन। हेर्नुहोस्, जस्तो अघि हामीले के भने महाभारतको कुरा गऱ्यौँ, व्यासजीले लीला लेखन गरेको होइन नि त, तर महाभारत त अहिले पनि हामीलाई हाम्रो लागि अहिले हाम्रो जीवनमा पनि उत्तिकै सशक्त भएर आएको रहेछ नि त। लीला लेखनको प्रवृत्तिमा यदि राम्रो किताब लेखेको भए बाँच्ने त्यही किताब हो क्या, लेखक पनि बाँच्ने होइन, यो सिद्धान्तका यसका सूत्र पनि बाँच्ने होइन। पछि गएर सूत्र पनि बाँच्दैन नि, विज्ञानका सूत्र त बाँच्दैनन्, आइन्स्टाइनका सूत्र त फेल भइसके, स्टेफेन हकिन्सले अहिले आइन्स्टाइनका कति सूत्रहरूलाई फेल गरिदिइसके। विज्ञानका सूत्रहरू बाँच्दैनन्, साहित्यका सूत्र के बाँच्लान्, मनोविज्ञानका सूत्रले काम दिँदैन, फ्राइडवादका सबै सूत्रहरू फेल खान थालिसके अहिले। कुनै पनि दर्शनले त्यति ठुलो महत्त्वाकांक्षा राख्यो भने त्यो दर्शन नै फेल खान्छ। त्यसले बाँच्नुपर्छ वा मर्नुपर्छको अर्थै रहँदैन नि,
लीला लेखनका त्यस्ता महत्वाकांक्षा छैनन्।
केही पनि छैन। यो त समाज लेखिने हो नि, यो समाज भोलि अर्कै भयो भने लीला लेखन पनि त्यस्तै भएर जाने त हो नि, होइन?
जे छ समाजको स्वरूप अनुसार परिवर्तन हुँदै जान्छ।
समाजसँगै परिवर्तन भएर जान्छ त्यो, होइन? त्यसो भए हाम्रो लेखाइ र तिमीहरूले बेग्लै भनेको के मतलब हो त भन्ने प्रश्न हुन्छ नि, मतलबै छैन। त्यसो भए यो जुलुस हुनुपर्छ, लीला लेखनको एउटा ठुलो युनिभर्सिटी हुनुपर्छ, लीला लेखनका लेखकहरूको एउटा ठुलो चाहिँ जो एउटा अर्कै क्लब हुनुपर्छ भन्दैन यसले। इन्द्रबहादुर राईले एक्लै भनिरहनु भएको थियो 45 सालदेखि, मैले भने, अलिक पछि रत्नमणिले भन्नुभयो, अहिले अरू अरू साथी पनि भन्दैछन्, कोही भन्नेहरू छोड्दै पनि छन्। छोड्नु न समाउनु नि, यो त ज्ञानको कुरा हो। ज्ञान दर्शन भन्ने चिज पनि कुनै व्यक्तिको कुनै व्यक्तिको प्याटर्न राइट त हुँदैन ज्ञान त।
यो बोध हो र बोधकै तहमा आम लेखकमा पाठकमा रहिरहन्छ भन्ने मान्नुहुन्छ।
हो, पहिला यसलाई बोध गर्नुपर्छ। यसलाई बोध गर्ने सबै लेखक हुनुपर्छ भन्ने छैन। बोध गर्छन्, उनीहरूको जीवन त्यही अनुसार चलेर जाँदै हुन्छन्, खुसी हुन्छन् बोध गरेपछि। कुनै लेखकले बोध गरे भने उनले लेख्छन् पनि, उनको कृति पनि बनिन्छ। लेखेनन् भने पनि बोध मात्रै गरे भने पनि एउटा जीवन दर्शन त हुन्छ नि त, बाँच्ने शैली हुन्छ। यहाँ कुनै भगवान्, ईश्वर, देवता कोही पनि छैनन् यसमा। जीवनलाई एकदम फ्लेक्सिबल रूपमा बोझ्दाखेरि मैले जे बुझ्छु उसले मेरोभन्दा अर्कै बुझ्छ, उसले बुझेको पनि ठिकै हो, उसको पट्टिबाट बुझेको उसले ठिकै हो, मैले मेरो बुझेको छु भन्यो भने झगडै कम भयो नि त, विवादै कम भयो नि।
जीवनका यावत लचकता जसले व्यक्ति सापेक्ष भएर बोध गर्छ अथवा एउटा व्यक्तिको स्वतन्त्र सत्तालाई स्वीकारेर गरिएको बोध एक किसिमले लीला हो भन्ने अर्थमा हामीले आजको बहस टुङ्ग्यायौँ। व्यस्तताका बावजुद समय उपलब्ध गरिदिएर हाम्रो कार्यक्रममा बोलिदिनु भएकोमा, आफ्ना धारणा राख्नु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। अन्तिममा आफ्ना पाठकलाई के भन्नुहुन्छ?
पहिला त म यो अन्नपूर्ण एफएमलाई र तपाईँलाई धन्यवाद दिन्छु जसले मेरा कुराहरू पाठक समक्ष पुर्याउन मद्दत गर्नुभएको छ। अब पाठकलाई त हामी लेखकले के भन्ने, हामी त लेखक हौँ, हामीले त हाम्रा चिजहरू बजारमा पठाएका छौँ, उहाँहरूले पढ्नुहोस् र पढेर आफ्नो प्रकारले बुझ्नुहोस्। धन्यवाद।
आफ्नै किसिमले व्यक्तिगत बोध गर्नुहोस्।
बुझ्नुहोस्, मेरो प्रकारले बुझ्ने होइन, आफ्नो प्रकारले बुझ्नुहोस्।
धन्यवाद। रेडियो अन्नपूर्ण नेपालको कार्यक्रम अभिव्यञ्जनाबाट हामी बिदा माग्छौँ। प्राविधिमा रोशन थापा मगरका साथमा म कार्यक्रम प्रस्तुता सविता विमली। नमस्कार, शुभरात्रि।